मैले यता ध्यान आकर्षण गर्न चाहे आज र मिनिमम सर्भिस स्ट्यान्डर्ड MSS कार्यक्रमको वार्षिक समीक्षामा यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई यस MPDSR कार्यक्रमको मुख्य उद्देश्य अथवा विशेषता भनेकै नै समुदाय र अस्पतालमा 12 वर्ष 12देखि 55 र त्यो मृत्युको चाहिँ मुख्य कारण के हो पत्ता लगाउनु हो। र हाम्रो जुन र बाँकी विस्तृत हामी आजको र भोलिको कार्यक्रममा डिस्कस गर्नेछौँ भन्दै अब म आसन ग्रहणको कार्यक्रमतिर लाग्न चाहन्छु र यस सामुदायिक र अस्पताल मृत्यु तथा पेरिनेटल मृत्यु निगरानी तथा प्रतिकार्य MPDSR कार्यक्रमको वार्षिक समीक्षाको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि चाहिँ म स्वास्थ्य कार्यालय सुनसरीका प्रमुख वरिष्ठ जनस्वास्थ्य प्रशासक श्री सागर प्रसाई सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो प्रमुख अतिथिमा त्यसै गरी स्वास्थ्य निर्देशनालयबाट पाल्नुभएको तथ्याङ्क अधिकृत श्री मुकुन्द दाहाल सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई यहाँ यस कार्यक्रममा विज्ञको रूपमा केही छिनमा पाल्नु हुन्छ होला। हाम्रो डाक्टर बालकृष्ण शाह सर हाम्रो विज्ञको रूपमा केही समयमा उपस्थित हुनुहुन्छ होला। यो पदलाई पनि हामी थाती राख्दै यहाँ 12वटै पालिकाबाट पाल्नुभएको स्वास्थ्य संस्थाहरू र तथ्याङ्क अधिकृत वा तथ्याङ्क सहायक सर म्याडमहरूलाई पनि यथास्थानमा आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा BPKHSबाट, इनरुवा अस्पतालबाट, इटहरी अस्पतालबाट र दुहबी त्यसै गरी यस कार्यक्रमलाई सफल पार्नको लागि सहकार्य गर्ने प्रतिनिधि गर्नुभएको सरलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। टिमलाई र यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई यस कार्यक्रममा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन र स्वागत गर्न चाहन्छु। सुरु गर्न चाहन्छु र सुरु चाहिँ मबाट गर्न चाहन्छु। पुनः नमस्कार सबैजनालाई। म दीक्षा श्रेष्ठ र हाल स्वास्थ्य कार्यालय सुनसरीमा जनस्वास्थ्य अधिकृतको रूपमा कार्यरत छु।
सबैजनालाई नमस्कार। मेरो नाम सरिता उराव, कोशी गाउँपालिका, लौकही स्वास्थ्य चौकी, अनमी चौक।
सम्पूर्णमा मेरो नमस्कार। म पुनम चौधरी, सुनसरी सामुदायिक हस्पिटल, अनमी।
उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम श्रेया घिमिरे, हाल अहिले दुर्गी नगर अस्पताल जनस्वास्थ्य निरीक्षक। मैले यो तालिम पहिला लिएको छु।
को नर्सिङ स्टाफ, यो तालिम मैले लिएको छुइनँ।
सबैमा नमस्कार। म जमिल अख्तर, स्वास्थ्य शाखा प्रमुख, कोशी गाउँपालिका। यो तालिम मैले अगाडि लिइसकेको छु।
राई, धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखामा कार्यरत छु र अहिले चाहिँ मैले यो सम्बन्धित तालिम लिएको छैन।
अधिकारी, अस्पताल नर्सिङ निरीक्षक, धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखामा कार्यरत छु। मैले चाहिँ MPDSR को अगाडिको समीक्षाहरूमा भाग लिएको छु। धन्यवाद।
सबैमा मेरो नमस्कार। म कमला रेग्मी, धरान स्वास्थ्य चौकी। यो भिएको ट्रेनिङ चाहिँ मैले अगाडि लिइसकेको छु। धन्यवाद।
नमस्कार सबैजनालाई। म उमेश मेहता, जनस्वास्थ्य अधिकृत अनि धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखा प्रमुखको रूपमा कार्यरत छु। मैले तालिम चाहिँ लिएको छैन, तर विभिन्न समीक्षा गोष्ठीहरूमा सहभागी चाहिँ हुँदै आइरहेको छु।
धन्यवाद। सबैजनालाई नमस्कार। म मिश्रीलाल मेहता, स्वास्थ्य शाखा प्रमुख, इनरुवा नगरपालिका। यो तालिम चाहिँ मैले लिइसकेको छु।
नमस्कार सबैजनालाई। मेरो नाम स्मृति मेहता, इनरुवा नगरपालिका स्वास्थ्य शाखा। यो तालिम मैले लिइसकेको छु पहिला पनि।
सबैमा नमस्कार। म सुरेन्द्र प्रसाद शाह, जनस्वास्थ्य निरीक्षक, देवानन्द गाउँपालिका।
गाउँपालिका कप्तानगञ्ज स्वास्थ्य चौकी। यो तालिम लिइसकेको छु।
नमस्ते, म उमेश प्रसाद मेहता, देवानगञ्ज गाउँपालिका। म MPDSR को ट्रेनिङ नलिएको हो, तर समीक्षाहरूमा बसिरहेको छु।
नमस्ते, म आसमा खतिवडा, प्राथमिक स्वास्थ्य केन्द्र हरिनगरा। मैले चाहिँ यो MPDSR को तालिममा सहभागी भएको छु।
नमस्कार, म खडानन्द शाह, प्राथमिक स्वास्थ्य केन्द्र हरिनगरा। म यो तालिम लिएको छैन।
नमस्ते, म चन्द्रमणि सिंह, हरिनगरा गाउँपालिका। यो एमपिडिएसआरमा म अघिल्लो ओरिएन्टेसनमा सहभागी भएको थिएँ।
उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम प्रकाश थापा, हरिनगर गाउँपालिका स्वास्थ्य इकाइ। मैले तालिम चाहिँ लिइसकेको छु।
नमस्कार सबैमा, म सुषमा गिरी, इनरुवा जिल्ला अस्पताल स्टाफ नर्स। मैले चाहिँ एमपिडिएसआरको ट्रेनिङ लिएको छैन।
यहाँहरू सबैमा नमस्कार। मेरो नाम मनकुमारी खालिङ, सिएनएमई निरीक्षक। म चाहिँ हाल बडा क्षेत्र नगरपालिकाको स्वास्थ्य शाखामा कार्यरत छु। यो एमपिडिएसआर सम्बन्धी चाहिँ मैले कुनै पनि तालिम अथवा गोष्ठीमा सहभागी भएको छैन।
सम्पूर्णमा नमस्कार। म सुलोचना चौधरी, जनस्वास्थ्य अधिकृत, बारा क्षेत्र नगरपालिका स्वास्थ्य शाखा प्रमुखको रूपमा कार्यरत छु र म यसको एमपिडिएसआरको ट्रेनिङ चाहिँ लिएको छुइनँ, तर यो कार्यक्रमहरूमा समीक्षाहरूमा चाहिँ भाग लिइरहेको छु। धन्यवाद।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम रुसा उपाध्याय। हाल म स्वास्थ्य कार्यालयमा तथ्याङ्क अधिकृतको रूपमा कार्यरत छु। धन्यवाद।
नमस्कार, म परशुराम शाह, जनस्वास्थ्य निरीक्षक, स्वास्थ्य कार्यालय सुनसरी। यो तालिम चाहिँ लिएको छैन, तर कार्यक्रमहरूमा सहभागी चाहिँ भएको छु।
सम्पूर्णमा मेरो नमस्कार। म राधिका दाहाल, स्वास्थ्य कार्यालय सुनसरी। यो ट्रेनिङ चाहिँ मैले लिएको छैन।
सम्पूर्णमा नमस्कार। मेरो नाम मनिष सुवेदी। हाल म यो विश्वास परियोजना संयोजकका रूपमा छु। अहिले फेयरमेडको प्रतिनिधिको रूपमा आएको। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म मौसम पोखरेल, स्वास्थ्य कार्यालय सुनसरी, कम्प्युटर अपरेटर।
नमस्कार, म आलम अन्सारी, भोक्रा नरसिंह गाउँपालिका स्वास्थ्य शाखा र यो तालिम मैले लिइसकेको छु।
सम्पूर्णमा नमस्कार, म रमेश कुमार शाह, स्वास्थ्य चौकी भोक्रा। यो तालिम मैले पनि लिइसकेको छु।
सम्पूर्णमा नमस्कार, म मिठु श्रेष्ठ, भोक्रा नरसिंह गाउँपालिका। मैले यो तालिम लिइसकेको छु। हस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार, मेरो नाम बिमला गिरी, इटहरी हस्पिटल। मैले चाहिँ यो तालिम लिएको छैन।
उपस्थित सम्पूर्णमा नमस्कार। म सङ्गीता अधिकारी, रामधुरी नगरपालिका जनस्वास्थ्य निरीक्षक। योभन्दा अगाडिको समीक्षामा चाहिँ म सहभागी भएको थिएँ।
सम्पूर्णमा नमस्कार। म देविना प्रधान, रामधुनी नगरपालिका भासी स्वास्थ्य चौकी। यो तालिममा चाहिँ सहभागी भएको छु।
सम्पूर्णमा नमस्कार, म दिनेश चौधरी, स्वास्थ्य महाशाखा प्रमुख, इटहरी उपमहानगरपालिका। म चाहिँ यो तालिम चाहिँ लिएकै हो। हजुर, धन्यवाद।
यहाँ उपस्थित सबैमा नमस्कार। म चाहिँ दिलीप कुमार चौधरी, बर्जु गाउँपालिका स्वास्थ्य शाखामा कार्यरत छु। यो तालिम चाहिँ लिइसकेको छु।
नमस्कार, मेरो नाम चाहिँ दिपेन्द्र कुमार शर्मा, म घर चाहिँ बर्जु गाउँपालिका। म चाहिँ बर्जु गाउँपालिकाको आइएमई अफिसर अनि यो ट्रेनिङ चाहिँ लिएको छैन मैले।
यहाँ उपस्थित सबैजनालाई नमस्कार। मेरो नाम सोनी महतो, स्वास्थ्य चौकी सीतागञ्ज। यो तालिम चाहिँ लिएको छु।
सबैलाई नमस्कार। म राजेन्द्र यादव, गढी गाउँपालिका स्वास्थ्य शाखा प्रमुख। यो तालिम लिइसकेको छु। तालिम पनि यति धेरै लिएको छ कि अब कुन लिएको कुन नलिएको कन्फ्युजन हुँदो रहेछ। यो चाहिँ लिएको छु।
सबैजनामा नमस्कार। म चाहिँ लालबाबु यादव। म हाल गढी गाउँपालिकाको स्वास्थ्य शाखामा अहेबको पदमा कार्यरत छु र योभन्दा पहिला म यो तालिम लिइसकेको छु। धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम लीला चौधरी, म सिएनएम निरीक्षक, गढी गाउँपालिका स्वास्थ्य शाखा।
हवस्, यहाँहरू सबैलाई नमस्कार। म यशोदा दाहाल, गढी गाउँपालिका स्वास्थ्य चौकीमा म मदेलीमा कार्यरत छु। मैले यो ट्रेनिङ लिइसकेको छु।
नमस्कार सबैजनालाई, म पिङ्की भगत, दुबी नगरपालिका स्वास्थ्य शाखा र यो ट्रेनिङ मैले पहिले लिइसकेको छु।
नमस्कार, म विदेश प्रसाद महतो, जनस्वास्थ्य अधिकृत, दुबी नगरपालिका। अब यो स्वास्थ्य शाखा जनस्वास्थ्य अधिकृतबाट छु। यहाँ पटक पटक यो सहसंयोजक उपसंयोजक भन्ने कुराहरू यसो शब्द आइराखेका छन् कि म केही भन्न चाहिहालेँ यस पर्चीको सन्दर्भमा। यो स्वास्थ्य मन्त्रालयको कि मन्त्रीपरिषदको निर्णय त्यो दरबन्दी संरचनामा त्यतिखेर पालिका, उपमहानगरपालिका, महानगरपालिकामा स्वास्थ्य शाखा महाशाखाको दरबन्दी तेरिज भनेर स्वीकृत भएको छ। त्यसमा सातौँ तह, 8 9 तह के व्यवस्थाहरू छन् र त्यहाँ शाखा महाशाखा छन् र शाखामा शाखा भयो भने शाखा प्रमुख हुन्छ र त्यहाँ शाखा उपशाखा भयो भने उपशाखा प्रमुख हुन्छ। अब यो संयोजक, उपसंयोजक, उपप्रमुख, शाखा उपप्रमुख भनेर उपशाखा भएपछि उपप्रमुख, शाखा भएपछि शाखा प्रमुख र शाखा अन्तर्गत कर्मचारी हुन्छन्। यो कुरा अलिक मैले राख्न चाहेँ। अब मभन्दा यहाँ विज्ञ हुनुहुन्छ, त्यसैले गर्दाखेरि यो कुरालाई एकरूपता होस् भन्ने म चाहन्छु।
हुन्छ बिन्देश्वर सर, हामी आगामी यो कुरा आगामी ट्रेनिङमा गर्नेछौँ। साथसाथै हामी बिच यहाँ हाम्रो डाक्टर बालकृष्ण शाह सर उपस्थित हुनुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। पश्चात चाहिँ अब यस कार्यक्रमको, यो दुई दिने कार्यक्रमको उद्देश्य लागि र स्वागत मन्तव्य गरिदिनु हुनको लागि चाहिँ म स्वास्थ्य कार्यालय सुनसरीका
यो दुई दिने कार्यक्रमको अध्यक्ष महोदय, अतिथिको आसन ग्रहण गरिराख्नुभएका अतिथि वर्गहरू, साथै यस हलमा उपस्थित सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र स्वास्थ्य कार्यालयको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। यो हाम्रो दुई दिने कार्यक्रम एकदमै हजुरहरूलाई पनि लागिरहेको होला। यो असारको अन्तिममा एकदमै सबैजनालाई एकदम हतार चलिरहेको बेलामा हामीले यो कार्यक्रम गर्न बाध्य छौँ, किनभने समीक्षा हो, वार्षिक समीक्षा के अरे समीक्षा जहिले पनि लास्टमा गरिन्छ, कार्यक्रम को इन्डिङमा गरिन्छ अथवा आर्थिक वर्षको इन्डिङमा गरिन्छ। स्वास्थ्य कार्यालयको निम्तोलाई स्वीकारेर यस्तो अवस्थामा पनि यस हलमा यो कार्यक्रमलाई सफल पारिदिनु हुनका लागि उपस्थित हुनुभएकोमा सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरूमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथै यो दुई दिने कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो एमपिडिएसआर अथवा मेटर्नल र पेरिनेटल डेथको एक्टिभिटिजहरू, यसको कार्यहरू चाहिँ के भइरहेछ, हाम्रो जिल्लाभित्र कसरी भइरहेको छ, यसको प्रोसेस के हो, हामीले गरिरहेका छौँ कि छैनौँ, अथवा हाम्रो कुनै ठाउँमा इन्फर्मेसन ग्याप छ कि भन्ने त्यो ग्यापलाई चाहिँ र हामीले सल्युसन निकाल्नका लागि, त्यो ग्यापको सल्युसन निकाल्नका लागि यहाँ हामी दुई दिन बसेर बृहत छलफल गर्नेछौँ। त्यसमा हाम्रो डाटा इन्ट्रीदेखि लिएर डाटा एनालाइसिसदेखि लिएर हाम्रो प्रोसेसदेखि लिएर हाम्रो भर्बल अटोप्सी गर्नेदेखि लिएर स्क्रिनिङ र नोटिफिकेसनका कुराहरू हामीले दुई दिन बसेर छलफल गर्नेछौँ। यसमा यहाँहरूको सक्रिय सहभागिता रहने छ भन्ने चाहिँ स्वास्थ्य कार्यालयको अपेक्षा हो र रहोस् पनि, यहाँहरूलाई शुभकामना पनि छ। भन्दै यो दुई दिनको यहाँहरूको बसाइ चाहिँ र एकदम सुखमय रहोस् र हजुरहरूको सक्रिय सहभागिता रहोस् भन्दै म दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद उर्मिला नाग। यस कार्यक्रम सम्बन्धी आफ्नो नीति निर्देशन र मन्तव्य राखिदिनु हुनको लागि चाहिँ स्वास्थ्य निर्देशनालयबाट सरलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी ड्यासमा आसीन मन्त्रालय लगायत विशेषज्ञ अतिथिज्यूहरू र यस समीक्षामा पाल्नुहुने सुनसरी जिल्लाका सबै पालिकाका संयोजकज्यूहरू, शाखा प्रमुखज्यूहरू, यो संयोजक पनि आउँछ सर, त्यो भरे भनौँ भने त्यो संयोजक पनि छ, शाखा प्रमुखज्यूहरू, त्यसै गरी पालिकाबाट पाल्नुहुने सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू, साथै हस्पिटलमा एमपिडिएसआर लागू भएका अस्पतालहरू, बिपिकेएचएस, जिल्ला अस्पताल सुनसरी, इटहरी सामुदायिक अस्पताल एवं सुनसरी सामुदायिक अस्पतालबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरू एवं यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, एमपिडिएसआर कार्यक्रम यो गत वर्षदेखि यस सुनसरी जिल्लामा लागू भएको छ हाम्रो प्रदेशमा र एमपिडिएसआरको स्पष्ट छ त्यहाँ मातृमृत्यु तथा 22 हप्तादेखि प्रेग्नेन्सीको 22 हप्तादेखि 7 दिनसम्मका बच्चाहरूको मृत्युको निगरानी गर्ने, र त्यो निगरानी गर्दा गर्दै त्यो मृत्यु कसरी भइरहेको छ, त्यस्तो मृत्यु फेरि पनि हुन नदिनका लागि त्यसलाई कसरी प्रतिकार्य गर्न सकिन्छ अथवा कसरी यसलाई कन्ट्रोल गर्न सकिन्छ, मृत्युलाई रोक्न सकिन्छ भनेर योजनाहरू बनाउने काम एमपिडिएसआरको डेटा मार्फत हुने गर्छ। त्यसकै लागि हामी यो फर्महरू भर्छौँ, के कारणले मृत्यु भएको छ, त्यसै गरी कस्तो कस्तो अवस्था छ, मृत्यु हुँदाको अवस्था कस्तो छ, यी कुरा सम्पूर्ण कुराहरू यो कार्यक्रममा गर्ने गरेका हुन्छौँ। र यसकै लागि नेपाल सरकारले अहिले एमपिडिएसआरको लागि भर्बल अटोप्सी गर्ने, समुदाय स्तरमा भर्बल अटोप्सी गर्ने र हस्पिटलमा अलिक अगाडिदेखि नै लागु भयो। अघि म्याडमले भन्नुहुन्थ्यो पहिले हामीले तालिम लिएको भन्नुहुन्थ्यो, भर्बल अटोप्सी गर्ने कुराहरू चाहिँ हस्पिटलमा सुरु थियो, पहिलेदेखि थियो भने अहिले समुदायमा पनि गत वर्षदेखि यो जिल्लामा लागु भएको छ। यो भर्बल अटोप्सी गर्ने र त्यसलाई इन्ट्री गर्ने, तत्काल इन्ट्री गर्ने गरी हामीले तालिम पनि यो सुनसरी जिल्लामा सम्पन्न गरिसकेका छौँ। र यसै सन्दर्भमा हामीले महिला स्वास्थ्य स्वयंसेविका समूहलाई पनि यो नोटिफिकेसन गर्ने काम महिला स्वास्थ्य स्वयंसेविका भएको हुँदा उहाँलाई शुद्ध हामीले चाहिँ कहीँ डेथ भयो भने नोटिफिकेसन गरिदिनु होला भनेर त्यो पनि हामीले तालिम दिइसकेका छौँ। र यसै सन्दर्भमा हाम्रो एउटा सफ्टवेयर पनि छ यो एमपिडिएसआरको लागि, भिए गर्ने, भर्बल अटोप्सी गर्ने, त्यसै गरी हस्पिटलको पनि एमपिडिएसआरको डेटाहरू इन्ट्री गर्ने एउटा सफ्टवेयर पनि डिजाइन गरेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखा स्वास्थ्य सेवा विभागमा छ। त्यहाँ मातहतबाट एउटा सफ्टवेयर पनि डिजाइन गरेको छ र यही सफ्टवेयरमा डेटा इन्ट्री गर्नको लागि प्रत्येक पालिकालाई हामीले युजर नेम र आइडी पनि उपलब्ध गराइसकेका छौँ। जुन भर्बल अटोप्सी गर्नुहुन्छ तपाईँले त्यसलाई इन्ट्री पनि गर्नुपर्ने हुन्छ। यसका विभिन्न चरणहरू छन्, त्यसमा हामीले गर्दै आएका छौँ। नोटिफिकेसनदेखि लिएर त्यसको भर्बल अटोप्सीलाई फाइन्ड आउट गर्ने कामहरू अथवा एप्रुभ गर्ने कामसम्म त्यो सफ्टवेयरबाट हुन्छ। र हाम्रो स्ट्याटस के छ म थोरै देखाउन चाहन्छु, यदि म तथ्याङ्कको मान्छे भएको नाताले पनि। हाम्रो अहिलेको दुई खालको यो सिस्टममा दुई खालको भर्बल अटोप्सी छ। एउटा कम्युनिटी भर्बल अटोप्सी छ भने एउटा हस्पिटलको, दुइटै तरिकाको छ। र हाम्रो सुनसरी जिल्लामा कस्तो छ स्ट्याटस, हामीले के गर्दैछौँ? अघि धेरै साथीहरूलाई तालिम लिएको त भन्नुभयो, तर काम कति गऱ्यौँ भन्ने कुरा पनि अब आउनुपर्छ। हुन त डेथ नभए हामीले काम गर्नु पनि पर्दैन यसमा, किनभने डेथ नहोस् हाम्रो कामना त्यो पनि हो। तर डेथ भइसकेको छ भने पनि हामीले ती डेटाहरू केही छुटाइराखेका छौँ कि त्यसलाई खोजी नीति गरेर त्यसलाई इन्ट्री गर्नुपर्ने हुन्छ। भर्बल अटोप्सी भरेपछि त्यसलाई इन्ट्री पनि गर्नुपर्ने हुन्छ। र अहिलेको स्ट्याटस हेर्दाखेरि कम्युनिटी डेथको भर्बल अटोप्सीमा हामीले नोटिफिकेसन सर्वप्रथम महिला स्वास्थ्य स्वयंसेविकाबाट आउँछ। त्यो नोटिफिकेसन चाहिँ हामीले सिस्टममा हालिसकेपछि नोटिफिकेसनबाट पछाडि स्क्रिनिङ गर्न थालेपछि त्यहाँ नोटिफिकेसन रहँदैन। तर अहिले पनि हामीसँग सुनसरी जिल्लामा एउटा नोटिफिकेसन बाँकी रहेको देखिन्छ। 78 8 महिना भनेपछि मङ्सिर महिनाको रामधुनीको, तपाईँहरू यहीँ हुनुहुन्छ, रामधुनीको नोटिफिकेसन अहिलेसम्म त्यसलाई हामीले स्क्रिनिङ गर्न सकेका छैनौँ। महिला स्वयंसेविकाबाट आयो, तपाईँले नोटिफिकेसनमा इन्ट्री पनि गर्नुभयो, तर त्यसलाई नोटिफिकेसनबाट तपाईँले स्क्रिनिङतर्फ लान सक्नु भएको छैन। त्यो हो कि होइन त डेथ होइन भने अब त्यसलाई के गर्ने हो, त्यो के भएको त्यो एकचोटि गर्नुपर्ने हुन्छ। म यहाँ सबैको म भन्दै जान्छु कुन कुनको स्ट्याटस के छ भन्ने कुरा। त नोटिफिकेसनमा एउटा मात्र केस बाँकी छ, अरू सबै स्क्रिनिङमा गइसकेका छन्। र त्यो एउटा चाहिँ मैले बाँकी राखेको रामधुनीको भने उहाँहरूले एकचोटि गएर हेरिदिनु होला। तपाईँहरू तालिम लिएको मान्छे हुनुहुन्छ, इन्ट्री गर्दै हुनुहुन्छ, तपाईँहरूले त्यसलाई किन त्यो रहिरहेको छ र त्यो चाहिँ अब त्यसलाई कसरी त्यसलाई स्क्रिनिङ गर्ने हो, किन गर्न सकेका छैन, त्यो कुरा चाहिँ गरिदिनु होला। र अनि अर्को कुरा के छ भने स्क्रिनिङ नोटिफिकेसन पछाडि स्क्रिनिङ गर्ने काम हुन्छ हाम्रो सिस्टममा। स्क्रिनिङको पाटोमा पनि हाम्रो 12वटा केसहरू पेन्डिङ छन्। यो भनेको के हो भने जुन भर्बल अटोप्सी गर्दाखेरि कम्प्लिट भइरहेको हुँदैन, त्यो कुराहरू चाहिँ स्क्रिनिङमा पनि रहिरहन्छ र भर्बल अटोप्सीको कम्प्लिट इन्कम्प्लिटमा पनि रहन्छ। यदि तपाईँले भर्बल अटोप्सी कम्प्लिट गरेर पठाइदिनु भयो तर त्यहाँनिर इन्कम्प्लिट भनेर माथिबाट रिजेक्ट भएर आयो भने पनि यो त्यहाँ बसेको हुन्छ। यो कुरा तपाईँले हेरिदिनु पर्ने हुन्छ। र अहिले स्क्रिनिङमा अथवा भर्बल अटोप्सीको इन्कम्प्लिटमा 12वटा केसहरू छन्, यिनीहरूलाई तपाईँले कम्प्लिट गरिदिनु पर्ने हुन्छ। पहिले गर्नुभएको थियो होला, गर्नुभएको थियो भने पनि माथिबाट फेरि इन्कम्प्लिट भयो, केही कुरा पुगेन भनेर आएको हुनसक्छ। एकचोटि के पुगेन त्यहाँ हेरिदिनु होला। र कहाँ कहाँ छ भन्ने कुरा म देखाउन भन्न चाहन्छु। धरानको 2वटा र दोहबीको 2टा केस, धरान र दोहबीका दुई दुईवटा केसको स्क्रिनिङ अथवा इन्कम्प्लिट भिए भएको छ अहिलेसम्म। त्यसै गरी इटहरी, बर्जु, कोशी, भोक्रा नर्सिङ, हरिनगरा, रामधुनी, देवानगञ्ज र गढी, को एक एकवटा केस गरेर जम्मा 12वटा केसहरू चाहिँ हाम्रो स्क्रिनिङमा अथवा इन्कम्प्लिट भर्भल अटोप्सीमा रहेको छ। यसलाई पनि तपाईँहरूले चाहिँ यो समीक्षा हो, समीक्षामा हाम्रा कुराहरू उठ्छन्, के भइरहेछ छैन भन्ने कुराहरू, यी कुराहरू तपाईँको पालिकामा तपाईँहरूसँग भएको युजर आइडीमा गएर हेर्नु होला। त्यसलाई यसलाई चाहिँ सकेसम्म कम्प्लिट छिटो गरिदिनु होला, किनभने धेरै अगाडिका केसहरू पनि छन्, यो अगाडि सुरुदेखि केसहरू बाँकी रहेको देखिया हुन्छ। त्यसै गरी अहिलेसम्म हाम्रो पालिकाको कुनै पनि केस तपाईँले भर्भल अटोप्सी भर्नु पनि भएको छ, नभर्नु भएको होइन, तर कम्प्लिट भर्नु भएको रहेनछ, किनभने सबै इन्कम्प्लिट भएर आइसकेको छ। भरेर तपाईँले एप्रुभ गरेर पठाउनु भएको छ भने पनि अहिलेसम्म केस एप्रुभ भएको देखिया छैन। जुन हामीले समुदाय स्तरमा गरेको भर्भल अटोप्सी हो त्यसको चाहिँ कम्प्लिट नभएको कारणले हुनसक्छ, त्यसलाई हामीले दिनुपर्ने डेटाहरू पर्याप्त नपुगेर हुनसक्छ, ती कम्प्लिट हुन सकेको छैन। अहिलेसम्म हामीले एप्रुभल गर्नु तपाईँले रिक्वेस्ट गर्नुभएको थियो भने पनि त्यो एप्रुभ उहाँ हेरिसक्यो होला, त्यसमा जिरो छ र हेरिसकेर एप्रुभ गर्ने क्रममा पनि अहिलेसम्म जिरो भएको कारणले गर्दा सम्भवतः तपाईँले एप्रुभ गर्नुभएको छ भने फेरि तपाईँसँग फर्केर आइसकेको छ, एकचोटि त्यसलाई हेरिदिनु पर्ने हुन्छ। यो समीक्षामा यी कुराहरू छन्। त्यस्तो छ भने अब हाम्रो हस्पिटलतर्फको हाम्रो चारवटा हस्पिटलहरू यहाँ एमपिडिएसआर कार्यक्रम लागू भएको हस्पिटल चारवटा छन्। जुन चाहिँ अघि पनि मैले भने के अरे बिपिकेएचएस छ एउटा सबैभन्दा ठुलो लोड, सम्भवतः प्रदेश नम्बर 1 को सबभन्दा धेरै केस त्यहीँनिर अटोप्सी हुने, भर्भल अटोप्सी हुने गर्छ। त्यसै गरी अर्को जिल्ला अस्पताल इनरुवाको छ, त्यसै गरी अर्को सामुदायिक अस्पताल दुहबी र अर्को सामुदायिक अस्पताल इटहरी। यी चारवटा चाहिँ हाम्रो अस्पतालहरूले भर्भल अटोप्सी गर्ने गरी अस्पतालमा पनि यी कार्यक्रम लागू भएको छ। र यी चारवटा अस्पतालको स्ट्याटस हेर्दाखेरि अहिले मटर्नल डेथको केसमा हेर्दाखेरि हस्पिटलबाट अहिलेसम्म एउटा केस चाहिँ इन्कम्प्लिटमै छ, फर्म भरेका छौँ, इन्कम्प्लिट छ। त्यो चाहिँ बिपिकेएचएसको केस हो, इन्कम्प्लिटमा एउटा मात्र छ। यो चैत महिनाको, अस्ति चैत महिनाको केस इन्कम्प्लिट छ, सायद त्यो फर्केर आएको हुनुपर्छ। बिपिकेएचएसको हुनुहुन्छ भने उहाँहरूले फेरि यसलाई एकचोटि हेरेर के इन्कम्प्लिट भयो कम्प्लिट गरिदिनु होला, किनभने यो अलिकति अगाडिको केस भएकोले यो उहाँ एप्रुभ नभएर फर्केर आएको हुनुपर्छ। यदि एप्रुभमा पठाइसकेको छ र एप्रुभ भएन भने फेरि तपाईँको इन्कम्प्लिट आएर बस्ने हुँदाखेरि त्यो चाहिँ अगाडिको केस भएकोले मैले भने त्यो, किनभने त्योभन्दा पछिका केसहरू पनि के अरे एप्रुभ भइसकेका छन्। त्यसै गरी एप्रुभमा मटर्नल डेथमा 103वटा अहिलेसम्म सुरु भएदेखि अहिलेसम्म 103वटा चाहिँ बिपिकेएचएसको एप्रुभ भएको छ भने त्यही एउटा मात्र एप्रुभ छ, त्यो पनि बिपिकेएचएसको सर म्याडम हुनुहुन्छ उहाँले हेरिदिनु होला। त्यसलाई के भएर चाहिँ फर्केर आएको हो कि एप्रुभ गरेर पठाउन बिर्सिया हो कि के भएको छ। अनि त्यसै गरी पेरिनेटल डेथमा पनि अब यो जन्मेको 7 दिनसम्मको बच्चाहरू 22 हप्ता के अरे ग्यास्टेसनल विकको 22 हप्ता अथवा 500 ग्रामभन्दा बढी भएको केस र जन्मेको 7 दिनसम्मको केसको हामी पेरिनेटल डेथको पनि हामीले भर्भल अटोप्सी गर्ने गर्छौँ। र यसको पनि अहिलेको स्ट्याटस हेर्दाखेरि यो पनि हस्पिटल बेसमा मात्रै भइरहेको छ अहिलेसम्म। इन्कम्प्लिट 3वटा छ, समुदायबाट देखिया छैन, गरेको छैन अहिलेसम्म। र हस्पिटलबाट 3वटा केस इन्कम्प्लिट छ, तर यो धेरै पुरानो भएकोले यो फर्केर आएको के भएर इन्कम्प्लिटमा रहेको छ त्यो चाहिँ एकचोटि बुझेर यो समीक्षामै भयो भने यो कारण भन्यो भने तपाईँहरूको भोलिको प्रेजेन्टेसनमा आइदियो भने राम्रो हुन्छ। र त्यसलाई हामीले समाधान के गर्न सक्छौँ, किन त्यसो भएछ भन्ने कुराहरू हामी हेर्न सक्छौँ। त्यसै गरी त्यो बिपीको चाहिँ 2074 साउनको एउटा छ, 77 साउनको छ र 78 साउनको पनि दुईवटा गर्दा 3वटा केस छन्, धेरै पुरानो केस छन् इन्कम्प्लिट भएको। त्यसले गर्दा यो चाहिँ फेरि फर्केर आएको हुनुपर्छ, के कारणले फर्केर आएको भन्ने कुरा चाहिँ गरिदिनु होला। त्यसै गरी रिक्वेस्ट फर एप्रुभलमा गएर बसेको छ, हामीले यो रिक्वेस्टलाई एप्रुभ गर्न बाँकी नै रहेको केस चाहिँ 4वटा छन्, जुन चाहिँ बिपिकेएचएसकै केसहरू चाहिँ एप्रुभ गर्न बाँकी रहेको छ। यो हामी माथि यो एप्रुभ गर्ने टिम एफडब्ल्युडीमा हुनुहुन्छ, उहाँलाई हामी यो समीक्षा मार्फत देखेका छौँ, हामी यो जानकारी गराउँछौँ र यो सकेसम्म चाँडो हामी एप्रुभ गरेर लाउनेछौँ। र यो रिक्वेस्ट भएको छ, उहाँहरूले हेर्न बाँकी छ। र एप्रुभ भइसकेको केसहरू चाहिँ अहिलेसम्म 26वटा छन्। 26वटा केसमा बिपीको 15वटा छ भने इनरुवा अस्पतालले 11वटा केस चाहिँ एप्रुभ भएको देखिएको छ। र अहिलेको हाम्रो एमपिडिएसआरमा भएका डेटाको स्ट्याटस यो हो। हामीले काम यति गरेका छौँ। हस्पिटलमा लागू भएको 3-4 वर्षै भइसक्यो, तर अब हाम्रो स्वास्थ्य संस्थामा के अरे यो समुदायमा भएको चाहिँ गत वर्षदेखि हो। यति केसहरू हामीसँग नोटिफाई भएको छ। यदि तपाईँको फर्म मात्रै भरेर इन्ट्री गर्न बाँकी छ भने चाहिँ त्यो तपाईँको समीक्षाको प्रेजेन्टेसनमा आउनुपर्ने हुन्छ। फर्म भरेको छ, अहिलेसम्म नोटिफाई गर्ने इन्ट्री गर्ने काम भएको छैन भने के कस्ता समस्याहरू छन् ती समस्या समेत तपाईँहरूको प्रेजेन्टेसनमा आउनुपर्छ। तपाईँहरूको अहिले यो पछि प्रेजेन्टेसन पनि छ, त्यसमा चाहिँ तपाईँले यो राखिदिनु होला के कारणले गर्दाखेरि हामीले फर्म इन्ट्री गर्न सकेका छैनौँ कि अथवा हाम्रो यो के कारणले फर्केर हाम्रो नोटिफिकेसन के अरे नोटिफिकेसनमै अझैसम्म के कारणले रहेको हो, स्क्रिनिङको किन अहिलेसम्म हामीले कम्प्लिट गर्न सकेका छैनौँ, त्यस्ता समस्याहरू तपाईँको आइदियो भने त्यसलाई समस्यालाई समाधान गर्न हामी अवश्य पनि सक्छौँ। यही समीक्षामा हामी समाधानका उपायहरू खोज्छौँ। र त्यति मात्र नभएर अझै यो डेथको रिपोर्टिङ हुने तपाईँहरूले मासिक रूपमा रिपोर्टिङ गर्ने DHIS2 पनि हुन्छ। DHIS2 पनि तपाईँले मासिक रूपमा डेथको रिपोर्टिङ गर्नुहुन्छ। DHIS2 को डेटा हेर्दाखेरि यो डेटाभन्दा DHIS2 मा धेर छ, जसले गर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने तपाईँको केस अहिलेसम्म यहाँ आइराखेको देखिँदैन, एमपिडिएसआरमा इन्ट्री गरेको देखिँदैन। त्यो मेरो भोलि एउटा सेसन छ, सम्भव भएसम्म कुनमा कति DHIS2 र यसमा कति फरक छ त्यो कुरा पनि म निकालेर देखाइदिन्छु। कुन पालिकाको कुन केस चाहिँ DHIS2 मा बढी छ, कुन चाहिँ यता बढी छ, दुईतिरै डेटा एउटै हुनुपर्छ। आखिर मृत्यु त जुन पालिकामा पनि एउटै मान्छेको हुन्छ, एउटा मान्छे भने दुईतिर रिपोर्टिङ गर्नु, दुईतिर त एकैजनाको रिपोर्टिङ हुन्छ, एकजना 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 अर्कोतिर पाँचजना त हुँदैन एकजना डेथमा। त्यसले गर्दा दुईतिरको डेटा मिल्नुपर्ने हुन्छ। यो इन्कन्टिनेन्स भएको यो अथवा डाटा नमिलेको जुन कुरा छ ती कुराहरू मेरो भोलि पनि छ, त्यो भोलिको प्रेजेन्टेसनमा यो म तपाईँलाई देखाउनेछु। र अहिलेको हाम्रो स्ट्याटस यो हो। अबको यो समीक्षामा तपाईँको प्रेजेन्टेसन आउँदा यसलाई सम्बोधन हुने गरी मैले समग्र तपाईँलाई डेटा देखाइदिएको छ, यसलाई सम्बोधन हुने गरी प्रस्तुति हुनेछ भन्ने अपेक्षासहित मेरा भनाइ यहीँ समापन गर्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद मुकुन्द सर। हजुरले यस कार्यक्रमको विस्तृत तथा सुनसरी जिल्लाको स्ट्याटस के छ भन्ने बारे बताइदिनु भएको छ। र अब चाहिँ यस कार्यक्रम सम्बन्धी नै आफ्नो नीति निर्देशन र मार्गदर्शन, आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि चाहिँ म नर्सिङ अधिकृत श्री आस्था थापा म्यामलाई पनि हार्दिक अनुरोध गर्दछु।
सुनसरी स्वास्थ्य कार्यालयका प्रमुख एवं स्वास्थ्य मन्त्रालयका अस्पताल विकास तथा चिकित्सा सेवा महाशाखा प्रमुख सागर सर, मञ्चमा आसीन अतिथिज्यूहरू, यस कार्यक्रमका सबैभन्दा महत्त्वपूर्ण महानुभावहरू, यहाँहरू विभिन्न स्वास्थ्य कार्यालयका के अरे सुनसरी जिल्लाका स्थानीय तहबाट पाल्नुभएका स्वास्थ्य संस्था एवं स्थानीय तहका सर म्यामहरू, आयोजक स्वास्थ्य कार्यालय सुनसरीको टिम, सहयोगी सङ्घ संस्थाका प्रतिनिधि सरहरू र यस हलमा उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वास्थ्य मन्त्रालय प्रदेश नम्बर 1 र मेरो व्यक्तिगत तर्फबाट फेरि पनि मैले नमस्कार गर्न चाहेँ। एमपिडिएसआरको समीक्षा भन्नेको कति महत्त्वपूर्ण विषय छ योभन्दा अगाडि हाम्रो पूर्ववक्ता मुकुन्द सरको मन्तव्यबाट पनि स्पष्ट भइसकेको छ। अब समीक्षा भन्दै गर्दाखेरि हामी चाहिँ आयोजक तथा स्वास्थ्य मन्त्रालयको अपेक्षा भनेको पक्कै पनि सहभागीको तर्फबाट बढीभन्दा बढी कुराहरू सुनौँ भन्ने नै हो। एमपिडिएसआर कार्यक्रम लागू भएको एक वर्ष भयो भन्नुभयो मुकुन्द सरले, तर जहाँसम्म मेरो जानकारीमा आएसम्म सुनसरी र सोलुखुम्बु जिल्लामा चाहिँ प्रदेश नम्बर 1 को धेरै अगाडिदेखि नै यो प्रोग्राम लागू भएको हो। सङ्घीयताभन्दा अगाडि नै तालिम लिएको पनि भन्नुभयो एकजना सहभागी म्यामले। त्यही भएर त्यहीँबाट पनि यसको ग्याप चाहिँ छर्लङ्ग हुन्छ कि हामी पहिल्यैदेखि इम्प्लिमेन्टेसनमा आए पनि अझै नोन भइसकेका छैनौँ यो कुराप्रति। सहभागीमध्ये लगभग 80-90%ले केही न केही तालिममा सहभागी भएको छु भनेर भन्नुभयो। भनेपछि यो विषयवस्तु कम्प्लिटली नयाँ नभए पनि हाम्रो तथ्याङ्कमा जुन ग्याप देखिएको छ त्यसबाट धेरैवटा क्वेसन्सहरू चाहिँ अराइज भएका छन्। नेसनल लेभलमै पनि कुरा उठ्दाखेरि डाटा आइरहेको छैन। एमपिडिएसआरमा प्रोग्राम त हामी गर्छौँ, अघि एकजना सरले पनि भन्नुभयो तालिम त मैले यति लिएँ कि मलाई नै याद छैन कुन लिएँ कुन लिइनँ भनेर। अब हामी सङ्घीयता पश्चात म यो अन्तर्गतको यो तहको प्रदेशको स्थानीयको सङ्घको भने तापनि हामी सबैजना हेल्थको म्यान पावर हौँ। हामी सबैको उद्देश्य एउटै हो, हेल्थको इन्डिकेटरमा हामीले काम गर्ने, नेसनल लेभलको जुन कमिटमेन्ट छ, ग्लोबल कमिटमेन्ट जुन छ, सस्टेनेबल डेभलपमेन्टको टार्गेटहरू जे छ त्यसलाई हामीले अचिभ गराउन कसरी आफ्नो इन्डिभिजुअल लेभलबाट र आफ्नो संस्था जसमा हामी काम गर्छौँ, जसलाई हामी प्रतिनिधित्व गर्छौँ, त्यसबाट हामीले कसरी चाहिँ हेल्प गर्न सक्छौँ भन्ने उद्देश्यलाई चाहिँ केही पनि फरक पारेको छैन। हामी जुन लेभलमा बसेर काम गरे पनि जुन सेक्टरमा भए पनि हाम्रो कमन अब्जेक्टिभ चाहिँ उही हो र तालिमलाई चाहिँ हामीले लिने रूपमा मात्रै लिए अनि सिद्धे भनेर चाहिँ लिनु भएन भन्ने कुरा चाहिँ हामीले एटलिस्ट मनन गर्नुपर्छ। किनभने मन्त्रालयमा बसेर काम गरिराख्दा अब बजेट भर्खरै सकियो, बजेटमा अरू सेक्टरको अगाडि हेल्थको ट्रेनिङलाई लिने जुन परिपाटी भइसकेको छ, यो स्वास्थ्यमा तालिम मात्रै हुन्छ, स्वास्थ्यकर्मीलाई तालिम मात्र हुन्छ भनेर हामी हेल्थ बाहेक अरू मान्छेहरूले जसरी लिन थाल्नु भएको छ, इभन जिम्मेवार निकायकै मान्छेहरूले त्यसरी लिँदाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै नराम्रो लाग्दो रहेछ कि। अब हामी हेल्थको मात्रै मान्छेहरूले त यसको इम्पोर्टेन्स बुझेको छौँ, तालिम जरुरी छ, नयाँ कुरामा ओरिएन्ट हुन, यसका चुनौतीहरूलाई समाधान गर्नलाई तालिम कति जरुरी छ भन्ने हामीलाई त थाहा छ। तर के साँच्चै तालिम लिइसके पछाडि त्यसको जुन उद्देश्य थियो, त्यस पछाडि हामीलाई सिस्टमले जे एक्सपेक्टेसन राखेको छ त्यो चाहिँ गरिरहेको छौँ कि छैनौँ भनेर पनि एकचोटि मनन गर्ने बेला आएछ जस्तो लाग्यो। अनि समीक्षा भन्दै गर्दाखेरि आयोजकको तर्फबाट अथवा मन्त्रालय स्वास्थ्य कार्यालयको कुरा सुन्नुभन्दा पक्कै पनि तपाईँहरू प्रत्यक्ष जो चाहिँ फिल्डमा गएर खटिनु भएको छ, जसले भर्बल अटोप्सी गर्नुभएको छ, जसले एमपिडिएसआरको केही न केही कम्पोनेन्टमा काम गर्नुभएको छ, यहाँहरूबाट चाहिँ रियल एक्सपिरियन्स, रियल डिफिकल्टिजहरू आयो भने त्यसलाई हामी फेसिलिटेट गरौँ। अब तालिम लियो गयो अनि समीक्षामा आयो कुरा सुनेर गयो भन्दाखेरि चाहिँ यसले केही पनि हेल्प गरेर के हामीले डाटा हेर्दाखेरि 20वटा 30वटा भन्दा केही पनि कम्प्लिट इन्फर्मेसनहरू आएको छैन। कार्यक्रम लागू भएको तेस्रो चौथो वर्षसम्म गइसक्दा हामी कहीँ पनि नपुग्नु भनेको हाम्रो एसडिजीको टार्गेट तपाईँहरू सबैलाई कण्ठै छ होला। हामीले म्याटर्नल मोर्टालिटीलाई 70मा झार्नु छ, इन्स्टिट्युसनल डेलिभरीलाई 90%मा पुऱ्याउनु छ। त्यो भनेको त सबै हाम्रो काम त अल्टिमेटली नम्बर्समा आउनु पऱ्यो नि त। त्यो गर्नको लागि चाहिँ फङ्सनल लिङ्केज भनेको तथ्याङ्क हो। सो डेटा इन्ट्रीसम्म पुऱ्याउनका लागि कस्ता कस्ता चुनौतीहरू छन्। अब मुकुन्द सरको अघिको प्रस्तुतिमा जसले कुराहरू बुझ्नुभयो भनेपछि हामी ट्र्याकमा छौँ भन्ने जस्तो भयो। कतिजनालाई चाहिँ सरले के भनिरहेको होला जस्तो लाग्यो भने हामीले धेरै कुरा बुझेर गर्न बाँकी रहेछ भन्ने कुरा त्यहीँबाट पनि प्रश्न हुन्छ। सो मन्त्रालयको अपेक्षा, प्रदेश सरकारको अपेक्षा भनेको प्रदेश नम्बर 1मा एमपिडिएसआर कार्यक्रम जहाँ जहाँ लागू भएको छ, यो सालमा पनि सर्टेन पहाडी जिल्ला र मोरङ जिल्लामा कम्युनिटी बेस्ड एमपिडिएसआर पनि हामी रोल आउट गर्दैछौँ। तथ्याङ्कसम्म जोड्यौँ होइन। हाम्रो विषयवस्तुसँग सम्बन्धित विज्ञ डाक्टर बालकृष्ण पनि यहीँ हुनुहुन्छ, उहाँले पनि फर्दर आफ्नो कुराहरू राख्नुहुन्छ। जहाँ जहाँ तपाईँहरूलाई अप्ठ्यारोहरू छ त्यसलाई फेसिलिटेट गर्ने मान्छेहरूसँग पनि डिरेक्टली चिनजान पनि होस्, ताकि तपाईँहरूलाई भोलि काम गर्ने बेलामा सहजीकरण गर्न सकौँ। र अपेक्षाहरू के छन् तपाईँहरूको, स्वास्थ्य कार्यालयको तर्फबाट के गर्नु पर्यो, स्वास्थ्य मन्त्रालयले कहाँ कहाँ सहयोग गर्नु पर्यो, कसरी हामी चाहिँ राम्रोसँग यो एमपिडिएसआर प्रोग्राम गर्न सक्छौँ भन्ने कुरा चाहिँ आओस् भन्ने फेरि पनि मैले त्यसलाई नै महत्त्व दिन चाहेँ। र बाँकी कुरा हामी आज र भोलिको सँगसँगै रहनेछौँ, बाँकी कुरा गर्दै जाउँला। सकेसम्म चाहिँ रियल एक्सपिरियन्स, फिल्डमा गर्दाखेरि भोगेका चुनौतीहरू र यसलाई कसरी अझै राम्रो तवरले गर्न सकिन्छ त्यसमा केन्द्रित रहौँ भन्दै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
म आजको यस कार्यक्रमको अध्यक्ष ज्यूलाई चाहिँ यस कार्यक्रमको बारेमा आफ्नो नीति निर्देशन उद्देश्यमा प्रकाश पारिदिनु हुनका साथै यस उद्घाटन समारोहलाई पनि समापन गरिदिँदै टेक्निकल सेसनतिर जाने अनुमति दिन हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु।
स्वास्थ्य मन्त्रालयबाट नर्सिङ अधिकृत आस्था थापाज्यू, त्यस्तै स्वास्थ्य निर्देशालयबाट तथ्याङ्क अधिकृत मुकुन्द दाहालज्यू, विज्ञको रूपमा आउनुभएका डाक्टर बालकृष्ण शाहज्यू, विभिन्न पालिकाबाट आउनुभएका स्वास्थ्य शाखा, स्वास्थ्य महाशाखाका प्रमुखज्यूहरू, स्वास्थ्यकर्मी साथीहरू र हामीलाई यस कार्यक्रममा सहयोग गरिरहनुभएका प्यारामेडिकका साथीहरू, सञ्चारकर्मी साथीहरू। एमपिडिएसआरको लागि नेपाल सरकारले मोडल डिस्ट्रिक्टको रूपमा सेलेक्सन गरेको थियो। म सुनसरी जिल्लामा आएको लगभग 3 वर्ष भयो र 3 वर्ष म आउँदा पनि यी कार्यक्रमहरू यहाँ सञ्चालन भइरहेको थियो, एउटा मोडलको रूपमा अगाडि बढिरहेको थियो। त्यो अघि साथीहरूले भनिहाल्नुभयो, हामीले धेरै अगाडि चाहिँ यसको ट्रेनिङ पनि लिएर आएका छौँ भन्ने कुराहरू यहाँहरूबाटै आएको थियो। र त्यतिखेर चाहिँ एउटा डब्लुएचओबाट एकजना डाक्टरै राख्ने गरेको थियो जिल्लाको, र त्यसमा चाहिँ सुनसरी जिल्लामा पनि हुनुहुन्थ्यो। र पछि त्यसलाई के गर्यो भने नेपाल सरकारले आफ्नै तरिकाले त्यसलाई अगाडि बढाउने हिसाबले त्यो कार्यक्रम अगाडि बढाएर मलाई लाग्छ यो दोस्रो समीक्षा, पहिलो समीक्षा तथा यसको ओरिएन्टेसन भनेर हामीले दुबीमा होइन इटहरीको त्यो पाथिभरा इन्टरनेसनलमा यहाँहरूलाई थाहा छ होला, हामीले त्यहाँ एउटा पहिला कार्यक्रम गरेका थियौँ भने हामीले यो वर्षको चाहिँ यो त्रियुगा होटेलमा यो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। र पोहोर साल हामीले धेरै समीक्षा गर्न नसके तापनि यो वर्ष चाहिँ समीक्षा हुन्छ भन्ने चाहिँ मैले राम्रोसँग हुन्छ भन्ने मैले अपेक्षा राखेको छु। अब पूर्ववक्ताहरूले यो कुराहरू ल्याइसक्नुभयो, किनभने हामीले छिर्ने भनेकै सस्टेनेबल डेभलपमेन्ट गोलमा हो। सस्टेनेबल डेभलपमेन्ट गोलमा हामीले कमिटमेन्ट के गरेका छौँ भने म्याटर्नल मोर्टालिटी रेटलाई हामी 70मा पुर्याउँछौँ। हाम्रो देशको कमिटमेन्ट हो। हाम्रो देशको कमिटमेन्ट भनेको हाम्रो सुनसरीको पनि कमिटमेन्ट हो र सुनसरीको कमिटमेन्ट भनेको तपाईँको प्रत्येक पालिकाको पनि कमिटमेन्ट हो। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। र धेरै धेरै हामीले यो देशमा सञ्चालन गरेका इन्टरभेन्सनहरूमध्ये एमपिडिएसआर पनि एउटा इन्टरभेन्सन हो, यसलाई यसरी बुझ्नुपर्ने हुन्छ। र नेपाल सरकारले एउटा लक्ष्य लिएर गएको थियो, हामी 2018सम्म चाहिँ करिब 71 72वटा जस्तो लाग्छ मलाई, 72वटा 42वटा हेल्थ पोस्टमा हामी यसलाई चाहिँ तपाईँको एक्सटेन्ड गर्छौँ भनेर एउटा लक्ष्य लिएको थियो भने हामी 2020सम्म चाहिँ नेपाल अधिराज्यका सबै अस्पतालमा चाहिँ यसलाई एक्सटेन्ड गरिसक्छौँ र त्यसलाई एमपिडिएसआर मतलब म्याटर्नल र पेरिनेटल दुइटैको डेथको हिसाबमा चाहिँ हामी अगाडि बढ्छौँ, यसको अटोप्सी गर्छौँ, यसको तपाईँको सर्भिलेन्स गर्छौँ, यसका सबै कुरा गरेर चाहिँ यसका कजहरू, मेन कुरा चाहिँ यसको कज फाइन्ड आउट गरेर चाहिँ भोलि प्रिभेन्सनबाट चाहिँ हामी के अरे मृत्यु हुन रोक्न सक्छौँ भने ती प्रिभेन्सन हुने जुन इन्टरभेन्सनहरू हामी आगामी दिनमा लागू गर्छौँ भन्ने चाहिँ यसको उद्देश्य हो। त्यस्तै कम्युनिटी बेसमा गएर चाहिँ हामीले यसलाई चाहिँ एमपिडिएसआर भन्दा पनि एमडिएसआर भनेर यसलाई व्याख्या गरेका छौँ होइन। पेरिनेटल भन्ने चाहिँ विशेष गरेर चाहिँ तपाईँको हस्पिटल बेसमा मात्रै डेथ हुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ मेटर्नलको डेथको चाहिँ तपाईँको सर्भिलेन्स अथवा निगरानी राख्ने काम चाहिँ हामीले गरिरहेछौँ। तर हामीले यो वर्षको एउटा डेटा हेरौँ। यो वर्ष के भयो भने हाम्रो डिएचआइएसमा डेथको तपाईँको जम्मा 15वटा रिपोर्टिङ भएको छ। अघि मुकुन्दजीले भन्दै हुन्थ्यो इन्कम्प्लिट आफ्नो ठाउँमा छ, तर रिपोर्टिङ पनि जम्मा 15वटा भएको छ। तर सँगसँगै यसपालि तपाईँहरूलाई याद छ सेन्सस भएको थियो र सेन्ससको क्रममा के भयो भने प्रत्येक पालिकाले चाहिँ तपाईँको एउटा अनरसिप लिएको थियो र त्यो अनरसिपमा चाहिँ यो रिप्रोडक्टिभ एजका महिलाहरूको जुन डेथ थियो त्यो डेथको पनि हामी अडिट गरौँ है भनेर जनसङ्ख्यामा सँगसँगै यो कार्यक्रम आएको थियो र त्यो कार्यक्रमबाट आउँदाखेरि फाइनल्ली हामीले 17वटा डेथको रिपोर्टिङ भएको थियो। भनेपछि यसले के देखाउँछ भने दुईवटा डेथ पनि मिसिङ भइरहेको छ होइन, दुईवटा डेथहरू हामीसँग अझै पनि मिसिङ भइरहेको छ। अब यो त सुनसरीको तपाईँको सिनेरियो भयो है, र राज्यले कति यसलाई इम्पोर्टेन्टको रूपमा अगाडि बढाएको छ भन्नुहोस्। हामीले स्वास्थ्यको क्षेत्रबाट त यो कार्यक्रम सञ्चालन गरिरहेछौँ, सँगसँगै तपाईँको सेन्सस जस्तो विशाल 10-10 वर्षमा आउने जुन एउटा प्रक्रिया थियो त्यो प्रक्रियामा पनि यसलाई इन्कर्पोरेट गरेर चाहिँ यो कार्यक्रम हामीले अगाडि राज्यले अगाडि लिएर गयो भनेपछि त्यति यसको महत्त्व छ भन्ने कुरा चाहिँ हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। र यहाँहरूलाई थाहा नै छ, हामी विशेष गरेर इन्फ्यान्ट मोर्टालिटी रेट अर्थात् न्युनेटल मोर्टालिटी रेट अर्थात् मेटर्नल मोर्टालिटी रेटलाई चाहिँ घटाउनको लागि धेरै इन्टरभेन्सन लिएर कार्यक्रम लिएर चाहिँ हामी अगाडि बढेका छौँ होइन। हाम्रो के देखिएको छ भन्नुहुन्छ भने हामीले सबैभन्दा पहिला यो मेटर्नलको डेथको विषयमा 1996मा गरे हो। नेपाल हेल्थ के सर्वे भन्छ यो, नेपाल हेल्थ होइन, Nepal health survey, Nepal family health survey भन्छ। नेपाल फ्यामिली हेल्थ सर्वे 1996मा गर्दाखेरि के भएको थियो भने हामीले कहिले कहिले ओरिएन्टेसन दिने बेलामा 549 549 नेपालको थियो मेटर्नल मोर्टालिटी रेट भन्थ्यो। हो, त्यो फिगर भनेको 1996को फिगर हो।
1996मा यो कस्तो छ भने तपाईँको 10-10 वर्षमा चाहिँ मेटर्नलको यो अडिट गरे, मतलब यसको चाहिँ स्ट्याटसहरू चाहिँ एक्सप्लोर गर्ने काम गरिन्छ। र त्यस पछाडि आएको के थियो, हाम्रो 2016मा आउँदाखेरि यही मेटर्नल मोर्टालिटी रेट 239मा आएर हाम्रो घटेको थियो। भनेपछि हामीले धेरै काम गरेका छौँ भन्ने चाहिँ देखाउँछ यसले। 549बाट 239मा आउँदाखेरि धेरै धेरै काम गरिरहेका छौँ र त्यसैमा हामी हौसिएर के गरेका छौँ भने त्यसैको आधारमा हामी 70मा जान्छौँ भनेर एसडिसीमा पनि हामीले राखेको कारण चाहिँ त्यसैको आधारमा हामीले राखिएको टार्गेट र त्यसलाई मिट गर्न चाहिँ हामी अगाडि बढिरहेछौँ। अब यसको तपाईँको समस्या कस्तो छ नेपालमा भन्दाखेरि एउटा फिगर रहेछ तपाईँको, मैले हेरेको थिएँ त यो पेरिनेटल डेथको हामी प्रायः जसो न्युनेटल्सहरूको फिगर आउँछ, मेटर्नल मोर्टालिटीको पनि फिगर आउँछ, यो पेरिनेटलको हतपत भेटिँदैन। र पेरिनेटलमा पनि के देखाएको छ भन्नुहुन्छ भने तपाईँको 2096बाट 2011सम्म आउँदाखेरि हामीले 58बाट 35मा पुर्याएको छौँ। भनेपछि यसमा पनि हाम्रो प्रोग्रेस भएको छ। र त्यस पछाडिको तपाईँले रिपोर्ट हेर्नुभयो होला, त्यस पछाडि हामीले जुन एनडिएचएस आएको छ, एनडिएचएसको रिपोर्टहरू हेर्दाखेरि त्यति डिफ्रेन्सहरू तल्लो लेभलमा आउँदाखेरि डिफ्रेन्स मोर्टालिटी रेटमा चाहिँ डिफ्रेन्स भएको देखिएको छैन, होइन? भनेपछि हामीले राखेको इन्टरभेन्सनहरू पर्याप्त भएनन् र हामीले चाहिँ अब त्यसलाई एक्सप्लोर गर्दै एड गर्दै अगाडि लानुपर्छ भन्ने उद्देश्यले गभर्मेन्टले विभिन्न किसिमका कम्युनिटी लेभलका कार्यक्रमहरू पनि कम्युनिटी डिस्ट्रिक्ट लेभलका, नेसनल लेभलका यस्ता एक्टिभिटिजहरू अगाडि ल्याएको तपाईँहरूलाई थाहा छँदैछ, हामीलाई पनि थाहा छ र हामीले पनि यसमा अगाडि बढिरहेछौँ, होइन? त्यस कारणले गर्दाखेरि मैले चाहिँ कस्तो देख्छु भने जस्तो यो एमपिडिएसआरमा जुन हामीले सेलेक्सन गरेका थियौँ सुरुमा एउटा दुबईको सामुदायिक प्राइभेट सेक्टरमा कम्युनिटी लेभलमा दुबईको सामुदायिक दुबई अस्पताल र इटरीको सामुदायिक अस्पताल दुईटालाई सेलेक्सन गरेका थियौँ। र गत वर्ष पनि हामीले त्यसमा एक किसिमको समीक्षा गर्दाखेरि खासै डेथहरू चाहिँ सामुदायिक अस्पतालमा नभएको जस्तो खालको रिपोर्टिङहरू आएको थियो। हुनसक्छ तपाईँको यस्तो हस्पिटलहरूमा अलिकति कम्प्लिकेसनहरू के देख्ने बित्तिकै रेफर गर्ने एउटा प्रचलन भएको कारणले गर्दाखेरि पनि त्यो केसहरू नदेखिएको होला, हुनसक्छ। र यी केसहरू जाने भनेको डिस्ट्रिक्ट लेभलका हस्पिटल र पिपिकेआरजी जस्तो हस्पिटलहरूमा चाहिँ अन्तिममा गएर ठोकिने त हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि अब कम्युनिटी लेभलमा एटलिस्ट के हुन्छ भने डेथका कम्युनिटीमा भएका जस्तो डेथहरू भए कम्युनिटीमा भएको डेथहरूलाई त सबैभन्दा पहिला नोटिस गर्ने काम त महिला स्वास्थ्य स्वयंसेविकाले गर्ने हो। र महिला स्वास्थ्य स्वयंसेविका भएपछि त्यस पछाडिको रोल त तपाईँको अनमीको हुन्छ। त्यसमा पनि हामीले गत वर्ष चाहिँ अलिकति यसमा सक्रियता नभएको हो कि जस्तो देखिएको थियो। अब यसपालिको सिचुएसन के छ अब यहाँहरूबाट आउने नै छ। जे होस्, यो एक दिनको कार्यक्रम सफलतापूर्वकको एउटा मैले अपेक्षा पनि गरेको छु। सबै ठाउँबाट राम्रो किसिमको यसको डेटाहरू आउँछ भन्ने पनि एउटा अपेक्षा गरेको छु।
त्यो भेरिफाई गर्नको लागि स्वास्थ्य संस्थाबाट यो तालिम प्राप्त व्यक्ति एमपिडिएसआरको तालिम प्राप्त व्यक्ति गएर यो फर्म भर्नुहुनेछ। र अर्को, यदि त्यहाँनिर चाहिँ हाम्रो मटर्नल डेथ हो अथवा प्रेग्नेन्सी रिलेटेड डेथ हो भन्ने कुरा आयो भने, प्रेग्नेन्सी होइन मटर्नल डेथ हो भन्ने नै यो फर्म भेरिफाई गर्नलाई चाहिँ प्रेग्नेन्सी रिलेटेड हो कि हो भने पनि जानुपर्ने हुन्छ, भर्नुपर्ने हुन्छ। तर एमपिडिएसआरको भिए फर्म चाहिँ मटर्नल डेथ हो भन्ने यकिन भएपछि चाहिँ अनि फेरि स्वास्थ्यकर्मी गएर तालिम प्राप्त स्वास्थ्यकर्मी जानुपर्ने हुन्छ र उहाँले चाहिँ अर्को एउटा फर्म भर्नुपर्ने हुन्छ, जसलाई हामी कम्युनिटी भिए फर्म भन्छौँ। यी तिनवटा फर्महरू छन्। यो ग्रुपको अघि भनेको 12 देखि 55 वर्षसम्मका महिलाको त्यो कुराको पनि नोटिफाई गरिदिनुपर्छ। 55 वर्षभित्रको महिलाको डेथ भयो भने चाहिँ त्यो फर्म महिला स्वयंसेवकले भरेर दिनुपर्ने हुन्छ। र अब त्यो फर्म भरिसकेपछि स्वास्थ्यकर्मीले चाहिँ हो कि होइन यकिन गर्न अर्को फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्ममा चाहिँ यदि त्यो प्रेग्नेन्सी रिलेटेड हो र प्रेग्नेन्सी अथवा यही मटर्नल डेथ हो अथवा प्रेग्नेन्सी रिलेटेड डेथ होस्, यी दुईवटा कन्डिसन छ भने चाहिँ यो फर्म भर्नुपर्छ, अरू बेला यो फर्म भर्नु पर्दैन। उहाँ आउँदा त सबै आएको हुन्छ होइन। अनि जब प्रेग्नेन्सी रिलेटेड डेथ हो भने पनि हामीले भिएमा त इन्ट्री गर्छौँ, प्रेग्नेन्सी रिलेटेड डेथ के अरे हाम्रो उसमा वेबसाइटमा अथवा एमपिडिएसआरमा फर्मेटमा भर्छौँ, त्यसको प्रेग्नेन्सी रिलेटेडको लागि भिन्नै ठाउँमा गएर बस्छ। तर प्रेग्नेन्सी रिलेटेड हो भने हामीले यसलाई भिए फर्म भर्नु पर्दैन। प्रेग्नेन्सी रिलेटेड होइन यो मटर्नल डेथ हो भन्ने भयो भने जुन डाक्टर साहबले अघि भनेको थियो नि त 1000 रुपियाँ भत्ता त खानुभएको छ, अब यो प्रेग्नेन्सी रिलेटेड नभइकन यो एमपिडिएसआरको लागि भर्नै पर्ने खालको भिए फर्म भर्ने डेथ हो भन्ने भयो भने चाहिँ अनि फेरि हामी तालिम प्राप्त स्वास्थ्यकर्मी गएर त्यहाँनिर गएर सम्बन्धित व्यक्तिलाई भेटेर डिटेल फर्म भर्छौँ। यो चाहिँ मृत्यु भएको थाहा पाउने बित्तिकै 24 घन्टाभित्र भनेको छ, जति सक्दो चाँडो भने हो। अनि यहाँ के के विवरण भर्नुपर्छ? मृतक महिलाको पुरा नाम थर, मृत्यु भएको मिति, गते महिना सालमा, मृत्यु हुँदाको उमेर कति थियो भर्नको लागि र यो भेरिफाई गर्नको लागि चाहिँ तालिम प्राप्त जनशक्ति युज गर्छौँ। तपाईँको स्वास्थ्य संस्था तहसम्म पनि तालिम नर्सिङ स्टाफहरूले लिइसक्नु भएको छ नि होइन? बाँकी त हुनुहुन्न नि। गत वर्ष हुने नर्सिङ स्टाफ प्रायः सबै लिनु भएको छ भन्ने मलाई लाग्छ। भएन भने स्वास्थ्य संस्थाबाट तपाईँहरूले चाहिँ यो फर्म आएपछि अनि दोस्रो फर्म भर्नको लागि, भेरिफाई गर्नको लागि महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका वा अन्य सूचक मार्फत 12 देखि 55 वर्षसम्मका महिलाहरूको मृत्यु भएको सूचना प्राप्त भएपछि सो मातृ मृत्यु हो वा होइन भनी प्रारम्भिक यकिन गर्न स्वास्थ्यकर्मीले यो फारम भर्नुपर्छ भनेको छ। अब यसमा के के विवरणहरू भर्नुपर्छ भन्दा अघिकै कुराहरू हुन्छन्, हेर्नुहोस् धेरै कुराहरू। कहिलेकाहीँ नाम चेन्ज हुनसक्छ, इन्ट्री गर्ने बेला त्यो फेरि एउटा नाम एकतिर एउटा नाम अर्कोतिर भने जुन भेरिफाई नाम हो त्यो भेरिफाई भएको नाम चाहिँ लेखिदिनु होला। किनभने कहिलेकाहीँ नाम गाउँघरमा बोलाउने नाम आउन सक्छ, कहिलेकाहीँ अर्को नाम भेट्यो भने अर्कै नाम राखेर त्यो अगाडिकोमा पनि ब्राकेटमा चेन्ज गरिदिनुहोस्, सुरुकोमा पनि चेन्ज गर्नुपर्छ त्यो चाहिँ जुन भेटिन्छ। किनभने तपाईँ बोलीचालीको भयो भने अस्पतालमा डेथ भएको छ भने बोलीचालीको नाम हुँदैन, त्यसले गर्दा दुईवटा मान्छे हुनसक्छ क्या। सम्भव भएसम्म त्यो आधिकारिक नाम के हो त्यही नै प्रयास गरेर राख्ने प्रयास गर्नु होला। हजुर त्यो हुन्छ, किनभने अस्पतालमा त बोलीचालीको नाम थाहा हुँदैन, अस्पतालमा त उहाँको जे नागरिकतामा नाम छ त्यही राखिदिनुहुन्छ, अथवा अहिले त सबैको बिमा छ, बिमा कार्डमा जे नाम छ त्यही राखिदिनुहुन्छ होइन। हो त्यो कुरा चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ, ताकि भोलि फेरि अस्पतालको डेथ भएको पनि हामी भिए गर्ने भनेका छौँ, त्यो भिए गर्दा चाहिँ दुईवटा मान्छे नपरोस् क्या, एउटै मान्छे होस्। हामीलाई नै थाहा हुन्छ यो अस्पतालबाट डेथ हो, तर माथि बस्नेलाई थाहा नहुन सक्छ होइन। त्यसले गर्दा दुईवटा महिना साल लेख्नु पऱ्यो भने मृत्यु हुँदाको उमेर कति वर्ष पुरा हुनुभएको थियो, पुरा बेलामा प्रसुति अवस्था भएको हो, प्रसुति अवस्थामा हो भने एकमा लाउने, होइन भने दुईमा लाउने, थाहा छैन भने 96मा लाउने। त्यसै गरी के उहाँ मृतकको मृत्यु बच्चा जन्माएको सुत्केरीको 42 दिनभित्र भएको हो, 42 दिनभित्र भएको हो भने एकमा, होइन भने दुईमा, होइन भने थाहा छैन भने छैन। तर माथि कुनै एउटा लाग्यो भने दोस्रो नहुन सक्छ होइन। यी मध्ये चारवटा छन्, चारवटा मध्ये कुनै एक ठाउँ मात्रै चिन्ह लाग्छ है, सबै ठाउँ लाग्दैन। के उहाँ मृतकको मृत्यु गर्भ खेर गएको वा गर्भपतन गराएको 42 दिन गराउँदा वा गराएको 42 दिनभित्र भएको हो भनेर सोध्यो भने हो भने एकमा, होइन भने दुईमा, र थाहा छैन भने तिनमा, त्यो के अरे 96मा गोल लाउनु पर्ने हुन्छ। र माथिका चारवटा मध्ये कुनै न कुनैमा एक चिन्ह आयो भने मातृ मृत्यु हुन सक्छ। कुरो बुझ्नु नि, कुनै न कुनै मध्ये एउटामा चिन्ह लाग्यो भने मात्रै, होमा लाग्यो भने मात्रै मातृ मृत्यु हो, होइन भने मातृ मृत्यु होइन। अनि यदि माथि कुनै एउटामा एक लाग्यो भने चाहिँ माथिका चार प्रश्नहरूमध्ये कुनै एक प्रश्नको जवाफ हो भन्ने आएमा मातृ मृत्यु हुनसक्छ। स्थानीय तहमा मौखिक परीक्षण भर्खर अटोप्सीका लागि तुरुन्त खबर गर्नुहोस्, यस्तो आएको छ त्यहाँ बिहे गरेर गर्नुपर्ने भयो भनेर। माथिको सबै चारै प्रश्नको जवाफ होइन भन्ने आएमा स्थानीय तहमा अभिलेख मात्रै गर्नुहोस्, यसलाई बिहे गर्नु पर्दैन। माथिको चारवटामा चाहिँ होइन अथवा थाहा छैन भनेर आयो भने, तर यो विशेष के हो भने थाहा छैन भन्ने आउने चाहिँ भर्सक नहोस्, एकदम त्यसमा चाहिँ तपाईँले प्रुभ गर्नै पर्ने हुन्छ, क्वेरी गर्नै पर्ने हुन्छ। थाहा छैन त केही नहुँदा मात्र अन्तिम अप्सनको लागि राखेको हो। फेरि छ छैन थाहा छैन, थाहा छैन भनेर भन्यो भने अरू एक्स्ट्रा क्वेसनबाट प्रुभ चाहिँ गर्नुपर्ने हुन्छ तपाईँले। कुरा बुझ्नुभयो नि? थाहा छैन भर्सक नआओस्। यो जुनसुकै फर्म भर्दा यहाँ मात्रै होइन, पछाडि अर्कोमा पनि आउँछ। थाहा छैन आयो भने तपाईँले केही न केही प्रुभ गरेर भर्सक छ छैन अथवा त्यसको यथार्थ विवरण के हो त्योतिर ल्याउनु पर्ने हुन्छ। थाहा छैन भन्नेमा लान हुँदैन। कुरा बुझ्नु नि? यो तपाईँको यो इन्ट्री उसमा पनि हुन्छ, सिस्टममा पनि हुन्छ। त्यसले गर्दा त्यो खर्च मात्रै गरेर पनि हुँदैन। सिस्टमले हेर्दाखेरि नाम देख्यो भरे भेरिफाई त्यहाँबाट गरिदिन सक्छ। अडिट हुन्छ यो कुराको, सिस्टमबाट अडिट गर्न सकिन्छ। त्यहाँ पनि त्यही नाम हाल्नु पर्यो। अनि त्यसै गरी मातृमृत्यु भएको हुन सकिन हुँदैन, हुन्छ त? दिनको लागि प्रतिकार्य योजनाहरू बनाउनको लागि मात्र प्रयोग गर्ने हो। त्यसले गर्दा कानुनी रूपमा अदालतले तपाईँले गरेको फर्म दिउँ माग्न आयो भने यो दिन मिल्दैन, यो गोप्य रहन्छ। यो फर्महरू भनेका तिनै खालका फर्महरू गोप्य रहन्छन्। यस अवस्थामा व्यवस्थापनका कारण हुने मृत्युलाई मातृमृत्यु भनिन्छ। यसले जुनसुकै अवधिको गर्भ, गर्भाशयभित्र र अन्य कतै भएको द्वारा पत्ता लगाउनु पर्दछ। मौखिक परीक्षण भनेको बिरामीको मृत्यु हुनको लागि श्रृङ्खलाबद्ध रूपमा घटेका घटना, परिस्थिति, सङ्केत तथा लक्षणहरू केलाई मृत्युको प्रमुख कारण पत्ता लगाउन मृतकको नातेदार तथा आफन्तसँग गरिने प्रश्नावलीमा आधारित अन्तर्वार्ता हो। समुदाय तहको स्वास्थ्य संस्थाबाट सम्भावित मातृ मृत्यु भएको जानकारी प्राप्त भएको 30 दिनभित्र स्थानीय तहको स्वास्थ्य शाखा महाशाखाबाट भरौर अटोप्सी गर्नुपर्छ। मौखिक परीक्षण भए पश्चात यो चाहिँ 30 दिनभित्र भनेको छ, हेर्नुहोस्। हस्पिटलको भरौर अटोप्सी हुँदैन, उहाँको आइडेन्टिफिकेसन चाहिँ हुन्छ, केस आइडेन्टिफिकेसन हुन्छ, भरौर अटोप्सी हुँदैन। डेथको कारण पहिचान गरिन्छ। हजुर, इन्ट्री कारण पहिचान सहित इन्ट्री हुन्छ, समुदाय पनि गर्नु पर्यो। डबल भएपछि माथि भेरिफाई गर्ने स्टेप हुन्छ, माथि एउटै देखेपछि उहाँले मर्ज गर्नुहुन्छ, किनभने अस्पतालमा भएका कुराहरू सोसियो इम्प्याक्ट कस्तो छ त,
हिजो हजुरहरूले
सोसियो कल्चरल इम्प्याक्ट के छ, त्यो कुरा त अस्पतालले देखिँदैन।
हिजो के तपाईँहरूले केस स्टोरिजहरू भन्दै गर्दा पनि भन्नुभएको थियो नि, आमाको मृत्यु विराट मेडिकलमा भएको थियो, कहाँ भएको थियो भनेर, तर भिए गर्न त जानुभयो नि त। त्यही हो कि मान्छे त काहीँ न काहीँ समुदायको त हुन्छ नि त, त्यसरी गर्ने हो कि मातृ मृत्यु भएपछि भिए चाहिँ गर्ने नै हो, प्रेग्नेन्सी रिलेटेडको पनि गर्ने हो, त्यसपछि मात्रै छुट्टिन्छ क्या, यो नगर्ने भन्ने कुरै छैन।
त्यसको 42 दिनभित्र भएको मृत्युको लागि एउटा कन्डिसन छ, एउटा नम्बर छ, अर्को एएनसी पिरियडमा भएको डेथको छ, अर्को डेलिभरी पिरियडमा भएको छ र अर्को पछाडि पनि फेरि भर्नुपर्ने कुराहरू छन्। ती कुरा चाहिँ डिटेल हेर्नुपर्ने हुन्छ। र अब यो परिचयात्मक खण्डमा अघि महिला स्वयंसेविका दिदीको र अनि हाम्रो भेरिफाई गर्न गएको दुईवटा फर्ममा भएका कुराहरूलाई यसलाई यकिन गर्नुपर्ने हुन्छ। त्यहाँ पनि नाम भेरिफाई गर्न सकिन्छ, अझै पनि यहाँ पनि आएर गर्न सकिन्छ। अनि यो नाम चाहिँ एक्ज्याक्ट बनाउनु पर्ने हुन्छ। अनि मृतक महिलाको हालको बसोबास गरेको ठेगाना भनेर छोडेर आउनु पनि भएन। यहाँ समस्या त्यहाँ छ, मन्जुरी पनि लिनु पर्यो, त दिएन भनेर छोड्न पनि भएन भन्ने कुराहरू अलिकति ब्रिफिङ गरिदिनु पर्ने हुन्छ। र जसरी पनि मन्जुरी लिएर मात्रै काम गर्नुपर्ने हुन्छ। अब यो 3 नम्बरमा चाहिँ के छ भन्दाखेरि मृतकको हिस्ट्री छ यहाँ 3 नम्बरमा। मृतकको कसरी मृत्यु हुँदाको बखतमा कसरी भइ आइरहेछ त्यो कुरा हेर्नुपर्ने हुन्छ। मृतकको मृत्यु हुँदाको अवस्थाको हिस्ट्री। अब पहिले तपाईँलाई केही पनि क्वेसन नगर्नुहोस्, उहाँले भन्दै जानुहुन्छ भन्दै जानुहुन्छ, तपाईँलाई चाहिने चाहिने कुरा हिजो डाक्टर साहबले भने जस्तो लेख्न चाहिँ 3 पेज लेखेको छ तर चाहिने कुरा केही पनि छैन भन्नुहुन्छ नि। उहाँलाई तपाईँलाई केही पनि क्वेसन नगर्नुहोस्, उहाँलाई भन्दै जान दिनुहोस्, भन्दै जान दिनुहोस्, भन्दै जान दिनुहोस्। तपाईँलाई चाहिने चाहिने कुराहरू के के चाहिन्छ भन्ने कुरा यहाँ दिएको छ मुनि यो डटमा। यदि यसका उत्तर आउन्जेल उहाँले भन्नुहुन्छ, जे जे आउँदै जान्छ तपाईँ टिप्दै जानुहोस्, जे जे आउँछ त्यो चाहिँ टिप्नुहोस्, यीभन्दा बढी चाहिँदैन पनि होइन। यसको उत्तर आयो, ए यो कुरा चाहिँ चाहियो, कस्ता लक्षणहरू देखिँदै, घरमा के के गरियो, कसले गरे, उपचार गराउनु पर्छ भन्ने निर्णय गरेको भए कसले गर्यो, किन गरियो, यदि उपचार नगराएको भए मृत्यु कुन ठाउँमा भएको थियो, यो स्वास्थ्य चौकी, प्रास्वाके, सरकारी अस्पताल, निजी अस्पताल कहाँ हो, त्यहाँ गोरो आउनुपर्ने हुन्छ जुनमा हो। र यतापट्टि संस्थाको नाम लेखिदिनु होला। किन यो अनिवार्य छ संस्थाको नाम भने यो त हस्पिटलबाट पनि भिए हुन्छ, के अरे भिए भन्ने आएछ, डेथ भेरिफाई हुन्छ होइन। उहाँले पनि यो डेथ, अब तपाईँसँग मृत्यु उहाँ गर्भवती हुनुभन्दा अगाडिको स्वास्थ्य अवस्थाबारेमा सोध्न चाहन्छु भनेको छ।
अब गर्भवती अवस्थामा कस्ता कस्ता रोगहरू थिए भन्ने कुराहरू पनि यहाँ खोलेको छ। अनि यहाँ यो चाहिँ कुरा ध्यान दिनु है। प्रश्न नम्बर 401 मा रुजु गर्नुहोस्। गर्भवती अवस्थाको डेथ हो भने गर्भ अवस्थामा मृत्यु भएको प्रश्न 4.1 को गोलो लगाएको भए अब यहाँदेखि तल जानुहोस्। होइन, अन्य अवस्थामा मृत्यु भएको 4.1 को ख ग र घमा छ भने चाहिँ खण्ड 5मा जानुहोस्। स्किप प्याटर्न अब यो यदि यो चाहिँ एएनसी रिलेटेड डेथ होइन भने भर्नुपर्ने पर्ने कुरा मात्रै आउँछ, सफ्टवेयरमा तपाईँको नभर्नुपर्ने कुराहरू देखाउँदैन भर्दै गएपछि। त्यसले गर्दा कुनै छुटेको छ भने जस्तो हिजो डाक्टर साहबले केस भेरिफाई गर्दा भन्नुभएको थियो नि, मैले कति फोन गरेँ तपाईँलाई त कति फोन आयो भन्नुहुन्थ्यो, उहाँ केस भेरिफाई गर्नुभएको थियो एमसिसिओडीको, त्यहाँ छानिनु भएको थियो, त्यहाँ गर्दा कति फोन आयो जस्तो तपाईँले पनि यो फर्म भर्ने व्यक्तिलाई सोध्नुपर्छ यो चाहिँ के हो भन्ने कुराहरू। त्यहाँ फोन नम्बर हुन्छ, उत्तरदातालाई सोधे पनि हुन्छ, उत्तरदाताको पनि नम्बर हुन्छ। अनि 9देखि फेरि सबै कम्पलसरी छन्, फेरि एक दुईवटा बिचका स्किप सानो सानो स्किप छन्, खण्डै स्किप हुँदैन। 9देखि पछाडि फेरि के हुन्छ भने अगाडि भरिसकेपछि छोड्नुपर्ने रहेछ भने पछाडि सबै डङ्गै छोडिदिनुहुन्छ। किनभने अस्ति एमसिसिओडीको फर्म भराइ मैले हेरेको छु, मैले रुजु गरेको छ, अगाडिको जति भर्नु भएको छ अनि त्यो जुन खण्ड हो त्यो खण्डसम्म भर्नु भएको छ, ए योभन्दा पछि त पर्दैन रहेछ भनेर डङ्गै छोडिदिनु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ फर्म भर्ने भनेको पछाडिसम्मै हेर्नुपर्ने हुन्छ, लास्टसम्म हेर्नुपर्ने हुन्छ, जहाँ स्किप प्याटर्न छैन सबै कुराहरू भर्नुपर्ने हुन्छ। अब 901 मा हेर्नुहोस्, यो 9देखि अब फेरि स्वास्थ्य सेवा उपयोग सम्बन्धी विवरण भनेको छ, जुनसुकै कारणले मृत्यु भएको पनि यो खण्ड सबैलाई सोध्नुपर्छ भनेर। हेर्नु त अगाडि स्किप गरेर चाहिँ अब यो त फेरि सबैलाई पऱ्यो नि। 9मा चाहिँ यो चाहिँ मृत्युको कारण के हो, जुन यो के अरे स्वास्थ्य सेवाको उपयोग कस्तो भएको छ त, अब यो चाहिँ बिरामी हुँदा स्वास्थ्य संस्थामा उपचार गर्नुभएको थियो थिएन, अनि कहाँ गराउनु भएको थियो, यदि हो भने कुन ठाउँमा संस्थाको नाम कहाँ कहाँ गर्नुभयो, प्रेषणको अवस्थाहरू, यी कुराहरू चाहिँ यसमा छन्। मृत्युको कारण सम्बन्धी विवरण मुख्य पत्ता लाग्ने फर्म यो हो। अगाडिको कारणहरू पनि छँदैछन्, तीदेखि बाहेक पनि अरू मुख्यमा पत्ता लगाउने कारणहरू एउटा यो पनि छ। जुनसुकै कारण भएको पनि सबै खण्डमा यो सोध्नुपर्छ भनेको छ। के कारणले ढिलाइ भएका हुन् भन्ने कुराहरू यसमा आउँछ। यो थुप्रो छ यसमा हेर्नुहोस्, 1003 गरेर 1011। अब 11 नम्बरमा जोखिमयुक्त व्यवहारहरू के के थिए? जोखिमयुक्त व्यवहारमा चाहिँ चुरोट रक्सी खाने, जाँड रक्सी खानेहरू कुराहरू छन् छैनन्, लागु पदार्थको सेवन गर्नुहुन्थ्यो गर्नुहुन्थ्यो भन्ने कुराहरू, यी कुराहरू पनि यहाँ छन्। र यसरी 11 नम्बरसम्म फर्म भरिसकेपछि यो कम्प्लिट हुन्छ। र कम्प्लिट फर्म भरिसके भनेर उठेर हिँडिदिनुहुन्छ। हाम्रो त्यो हतार जहिले पनि हतार्ने बानी हुन्छ होइन, त्यो हतार नगरिकन एकचोटि रुजु गर्नुहोस्, किन भन्दा भोलि फेरि फोन गर्नु पर्दैन। तपाईँले त्यही रुजु गर्नुभयो र केही छुटेको भेट्नुभयो भने त तत्काल भर्न पाउनुभयो, अनि फेरि भोलि फोन गरेर सोधिरहनु परेन नि होइन। त्यसले गर्दा एकचोटि रुजु पनि गर्नुहोस्, काहीँ छुटेको त्यस्तो भयो भने थप विवरण थप गर्नुहोस्, छैन भने अब यहाँ प्रश्नावली भर्ने व्यक्तिको विवरण आफ्नो छ, यो समीक्षा गर्ने पछि अफिसमा आएपछि गर्नुहुन्छ। यो विवरण पनि आफू हामीले जहिले पनि क्वेसनर गर्दाखेरि पोलाइट भएर एकदम नम्र भएर गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ इन्टरभ्यू लिँदा ध्यान दिनुपर्ने कुराहरू छन्, त्यसलाई विशेष ध्यान दिनुहोला। अन्तर्वार्तामा जाँदाखेरि म त स्वास्थ्यकर्मी भनेर ठुलो मान्छे भएर जानु हुँदैन। केस भेरिफाई गर्ने डाक्टर साहबहरू हुनुहुन्छ भने उहाँले चाहिँ यो फर्म यहाँदेखि मुनिको फर्म डाक्टर साहबले भर्नुहुन्छ। यो जो डाक्टर साहब चाहिँ यसमा तालिम प्राप्त हुनुहुन्छ, अस्ति एक लट तालिम दिइसकेको छ, सबै पालिका पर्नु भएको छैन, जिल्लामासम्म हुनुहुन्छ होला, केही पालिकाका पनि हुनुहुन्छ। उहाँ डाक्टर साहबहरूले चाहिँ यो 30-35 जना जतिलाई दिएको छैन अस्ति हाम्रो प्रदेश नम्बर 1मा 30वटा संस्थाका डाक्टर साहबहरूलाई हामीले तालिम दिएका छौँ। ती डाक्टर साहबहरूले चाहिँ यो फर्म भर्नुहुनेछ। जस्तो यो यहाँ भनेको बिपिकेएचएस भयो, त्यसै गरी सुनसरी अस्पताल भयो, उहाँका डाक्टर साहबहरू हुनुहुन्छ। अरू कुन कुन पालिकाको हुनुहुन्छ त्यो चाहिँ मलाई डिटेल थाहा भएन, तर उहाँहरूले चाहिँ यो फर्म भर्नुपर्ने हुन्छ। उहाँहरूलाई चाहिँ यो फर्म भर्न आउनुपर्ने हुन्छ। यहाँ पछाडि चाहिँ यहाँ चाहिँ अब माथिको आधारमा चाहिँ के कस्तो छ भन्ने कुराहरू आउँछ र यो समेत भएपछि अनि इन्ट्री गर्नुपर्ने हुन्छ तल।
हाम्रो बिपिकेएचएसमा एमपिडिएसआर कमिटी कुनै काम गर्नुभन्दा अगाडि कमिटी हुनुपर्छ। पप्पु रिजाल विभागीय प्रमुख अप्स गाइनीको सदस्य हुनुहुन्छ। त्यस्तै गरी डाक्टर प्रकाश पौडेल विभागीय प्रमुख बालरोग विभागको पनि सदस्य हुनुहुन्छ। त्यस्तै गरी डाक्टर सरिता सिटौला प्रसुति विभाग। कोशीमा जाने कि कहाँ जाने?
भन्ने कुरो अगाडि डिसिजन भयो भने त्यो महिलालाई हामी बचाउन सक्थ्यौँ। अर्को कुरो awareness, improper importance of delivery. Delivery भनेको के हो? डेलिभरी त सबै हुन्छ, कोही अपरेसन गर्नुपर्ने हुन्छ, कोही नर्मल हुन्छ, कोही हेभी ब्लिडिङ हुन्छ। त्यो प्रिभियस कन्डिसन नबुझिकन मान्छेले जहाँ पायो त्यहाँ लगेर टाइम किल हुन्छ र लाँदा लाँदै बाटैमा गलत ठाउँमा पुग्ने, रिफरका रिफर, रिफरका रिफर, अनि त्यो रिफर हुँदा हुँदै अन्तिममा मृत्युवरण गर्नु। कम्प्लिट नलेखिदिएपछि त्यसको रङ कोडिङ हुन्छ र रङ कोडिङ भएपछि त्यसको इम्प्लिमेन्टेसन पनि रङै हुन्छ। Maternal death which occur outside the obstetric department might have been missed. बाहिर अन्त हुनेको त्यसको डायग्नोसिस गर्न मिस हुन्छ। त्यसै गरी need basic health education to mass people भनेको मैले गरेको मिडियाबाट कुन कुन साधनबाट हामी हाम्रा जनतालाई सुसूचित गर्न सक्छौँ, त्यो त्यो साधनबाट हामीले जाने जति।
स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति पनि यहाँहरू सबैबाट चाहन्छु। हामी सबैलाई थाहा छ हाम्रो समुदायमा हाम्रो स्वास्थ्यको सबैभन्दा एकदम तल समुदायसँग जोडिएर काम गर्नुहुने हाम्रो महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूलाई चाहिँ र आज हामी एउटा विशेष कार्यक्रमका सँगसँगै उहाँहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रमलाई चाहिँ अध्यक्षता आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला समन्वय दिनको लागि प्रदेश नम्बर 1 का स्वास्थ्य मन्त्री सम्माननीय मन्त्री श्री जयराम यादवज्यूलाई पनि म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि म इटहरी उपमहानगरपालिका प्रमुख श्री हेमकर्ण पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि आइदिनु होला म्याडम। त्यस्तै इटहरी उपमहानगरपालिकाबाट श्रीमती मैमुना खातुन, श्रीमती मैमुना खातुन इटहरी उपमहानगरपालिका। सर म्याडमहरूले एकदम जोरदार तालीका साथ उहाँहरूलाई सम्मान गरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै इनरुवा नगरपालिकाबाट श्रीमती सृजना कुमारी मेहता, श्रीमती सृजना कुमारी मेहता इनरुवा नगरपालिकाबाट, दुहबी नगरपालिकाबाट श्रीमती गुणसुन्दरी कार्की, श्रीमती गुणसुन्दरी कार्की दुहबी नगरपालिका, एकदम जोरदार तालीका साथ उहाँहरूलाई चाहिँ ससम्मान गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै बराह क्षेत्र नगरपालिकाबाट श्रीमती पुनम पाल, बराह क्षेत्र नगरपालिकाबाट श्रीमती पुनम पाल, रामधुनी गाउँपालिका नगरपालिकाबाट श्रीमती कल्पना चौधरी, रामधुनी नगरपालिकाबाट श्रीमती कल्पना चौधरी, गढी गाउँपालिकाबाट श्रीमती सुमित्रा माझी, गढी गाउँपालिकाबाट श्रीमती सुमित्रा माझी, पञ्चतालीका साथ उहाँहरूलाई चाहिँ ससम्मान गरिदिनु हुन पनि अनुरोध गर्दछु। त्यस्तै बर्जु गाउँपालिकाबाट श्रीमती बिनादेवी चौधरी, बर्जु गाउँपालिकाबाट श्रीमती बिनादेवी चौधरी, देवानगञ्ज श्रीमती कविता कुमारी मेहता, देवानगञ्ज गाउँपालिका श्रीमती कविता कुमारी मेहता, हरिनगर गाउँपालिकाबाट श्रीमती बबिता देवी मण्डल, कोशी गाउँपालिकाबाट श्रीमती शान्ति देवी मेहता, भोक्रा नर्सिङ गाउँपालिकाबाट श्रीमती चन्दन भगत। यहाँ सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्दै म आसन ग्रहणकै क्रमलाई अगाडि जोड्न चाहेँ। हाम्रो सुनसरी जिल्लामा जिल्लाभित्र रहेका विभिन्न अस्पतालहरूमा एमपिडिएसआर कार्यक्रम लागू भएको, एमपिडिएसआर कार्यक्रम लागू भएको अस्पतालबाट आउनुभएका प्रतिनिधिज्यूहरू, पत्रकार तथा सञ्चारकर्मी साथीहरू लगायत साझेदार सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सर म्याडमहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यस हलमा आसीन सम्पूर्ण व्यक्तित्वहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउँदै म हाम्रो प्राविधिक साथीहरू, हामीलाई सहयोग गर्नुहुने साथीहरूलाई चाहिँ म राष्ट्रिय गानको लागि रेडी गराउनको लागि पनि अनुरोध गर्दै यहाँहरू जुन स्थानमा हुनुहुन्छ यथास्थानमा उभिएर राष्ट्रिय गान सँगसँगै गाउनको लागि पनि यहाँहरूलाई म अध्यक्ष कोष व्यवस्थापन समितिका प्रमुख तथा समन्वय समितिका उपप्रमुख कमला म्याडम र सदस्य सचिव सागर प्रसाई सरलाई चाहिँ म हाम्रो माननीय स्वास्थ्य मन्त्री प्रदेश नम्बर 1 का श्री माननीय मन्त्री जयराम यादवज्यूलाई चाहिँ स्वास्थ्यकर्मी सुनसरीका सम्पूर्ण स्वास्थ्यकर्मीहरूको तर्फबाट लगायत सुनसरीवासीको तर्फबाट हार्दिक स्वागत गर्नका लागि म माला तथा अबिर प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै स्वागत छ। त्यस्तै नवनिर्वाचित लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँको नवनिर्वाचित टिमलाई हार्दिक बधाई तथा शुभकामना। हाम्रो के अरे स्वास्थ्य मन्त्रीज्यूलाई पनि म स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले फर्स्ट पहिला पनि के अरे उद्घोष गरिसकेको थिएँ, फेरि पनि म उद्घोष गर्न चाहन्छु। हाम्रो स्वास्थ्य कर्मीहरूको तर्फबाट सुनसरी जिल्लामा यहाँहरूलाई ताली लगाउनु होला सर म्याडमहरू।
जयराम यादवज्यू, त्यस्तै इटहरी उपमहानगरपालिकाका मेयर साहब, बिपिकेएचएसबाट आउनुभएका डाक्टर साहब बालकृष्ण डाक्टर साहब, अन्य अतिथि महानुभावहरू, यस कार्यक्रममा सम्मानित हुने बाह्रै पालिकाका महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका स्वास्थ्य शाखाका प्रमुखज्यूहरू, स्वास्थ्यकर्मीहरू र सहयोगी संस्थाहरूबाट उपस्थित हुनुभएका साथीहरू, पत्रकार तथा सञ्चारकर्मी साथीहरू, सर्वप्रथम म स्वास्थ्य कार्यालयको तर्फबाट भर्खर भर्खरै निर्वाचन सम्पन्न पनि भएको छ र यो निर्वाचनमा जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुखहरू नवनिर्वाचित भएर आउनुभएको छ र यस स्वास्थ्यकर्मीहरूको तर्फबाट म उहाँहरूलाई विशेष गरेर आज प्रमुखज्यू विशेष कार्यालय काठमाडौँ जानुभयो र उपप्रमुखज्यू हुनुहुन्छ र उपप्रमुखज्यूलाई म सम्पूर्ण स्वास्थ्यकर्मीहरूको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनका दिनहरू पनि उहाँहरूको सुखद रहनेछ र सफलता रहनेछ भन्ने शुभकामना पनि दिन चाहन्छु। त्यसै गरेर इटहरी उपमहानगरपालिकाका नवनिर्वाचित प्रमुखज्यू भर्खरै निर्वाचित हुनुभएको छ, उहाँलाई पनि हामी सम्पूर्ण स्वास्थ्यकर्मीको तर्फबाट हार्दिक बधाई तथा आगामी दिनको कार्यकालको शुभकामनाको व्यक्त गर्न चाहन्छु। साथसाथै यो जुन महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मान गर्ने कार्यक्रम छ, यो सम्मान गर्ने कार्यक्रममा यहाँहरूले जुन समय दिनुभएको छ यसको लागि म हार्दिक धन्यवाद पनि दिन चाहन्छु र साथै सम्पूर्ण अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण साथीहरूलाई स्वागत पनि गर्न चाहन्छु। विशेष गरेर यो महिला स्वास्थ्य स्वयंसेविकाको अवधारणा कहाँबाट आयो र यो कार्यक्रम किन राख्यो भन्ने कुरा म एउटा केही प्रश्न गर्न गइरहेको छु। विगतमा विश्वमा एउटा अल्मा आटा भन्ने ठाउँ थियो, त्यो चाहिँ रसियामा पर्छ। त अल्मा आटा भन्ने ठाउँमा 1978 हो, 1978मा तपाईँको एउटा सम्मेलन, अन्तर्राष्ट्रिय स्वास्थ्यको सम्मेलन भएको थियो र त्यो सम्मेलनले के भन्यो भने health for all by 2000 AD भनेर तपाईँको एउटा घोषणा डिक्लेयर गरेको थियो। र त्यसको अवधारणा के थियो भने तपाईँको प्राइमरी हेल्थ केयरको आधारमा चाहिँ स्वास्थ्य सेवा चाहिँ हामीले यसलाई विस्तृतीकरण गर्नुपर्छ र सम्पूर्ण पहुँचमा नभएका जनतामा पनि हामी पहुँचमा पुर्याउनुपर्छ भन्ने मोडालिटी लिएर यो कार्यक्रम चाहिँ अगाडि बढेको थियो। र यो कार्यक्रम अगाडि मतलब यो यसरी डिक्लेयर हुँदाखेरि त्यतिखेर एउटा विवाद भएको थियो, विकसित राष्ट्रमा धेरै किसिमको मेन पावर हुने, तर अविकसित राष्ट्रहरूमा चाहिँ फेरि त्यस्तो खालको मेन पावर नहुने, यसलाई कसरी एड्रेस गर्ने होइन भन्ने कुरामा चाहिँ छलफल हुँदाखेरि डब्लुएचओले के भनेको थियो, त्यो मतलब अल्मा आटा कन्फरेन्सले के भनेको थियो भने तपाईँहरूमा जुन किसिमको सुविधा छ, जुन किसिमको रिसोर्स छ, जुन किसिमको तपाईँको प्राविधिक छ, त्यसैलाई अप्लाई गरेर तपाईँले पहुँचमा नपुगेका जनताहरूको बिचमा जानुपर्छ र आधारभूत किसिमका, अहिले जुन हामी आधारभूत भन्छौँ त्यति बेला प्राइमेरी हेल्थ केयरको माध्यमबाट कम्युनिटीमा जाने भन्ने कुरो थियो। यो किसिमले चाहिँ हरेक नागरिकहरूलाई चाहिँ स्वास्थ्य सेवाको पहुँचमा पुर्याउनुपर्छ भन्ने उद्देश्य राखेको थियो र त्यही अनुसार नेपाल सरकारले हेल्थ पोस्ट मात्रै भएको, जिल्ला अस्पताल र हेल्थ पोस्ट मात्रै भएको अवस्थामा सब हेल्थ पोस्ट प्रत्येक वार्डमा, प्रत्येक पालिकामा, पालिका भन्नाले त्यतिखेर गाउँ विकास समिति हुन्थ्यो, गाउँ विकास समितिमा उपस्वास्थ्य चौकीको अवधारणा ल्याएको थियो र त्यस पछाडि कम्युनिटीमा चाहिँ ब्रिजको, जनता र स्वास्थ्य संस्थाको ब्रिजको रूपमा चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरूको एउटा अवधारणा 2045-46मा यसको अवधारणा ल्याएको थियो र 2045-46देखि नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रमहरूलाई सुरुवात गरेको थियो। र यसरी सुरुवात गर्दाखेरि पहिला 27वटा जिल्लामा मात्रै सुरुवात गरेको थियो र यस हुँदै जाँदाखेरि 2050 सालमा आएर नेपाल अधिराज्य सबै जिल्लामा महिला स्वास्थ्य कार्यक्रमहरू सञ्चालन भएको थियो र महिला स्वास्थ्य कार्यक्रम विशेष गरेर दुईवटा मोडालिटीमा गएको थियो। एउटा मोडालिटी के थियो भने तत्कालीन गाउँ विकास समिति जुन छ, गाउँ विकास समितिको एउटा वार्डमा एउटा महिला स्वास्थ्य स्वयंसेविका रहने र त्यस पछाडि अर्को मोडालिटी के थियो भन्नुहुन्छ भने पपुलेसन बेसमा महिला स्वास्थ्य स्वयंसेविकाहरूको नियुक्ति गर्ने र हाम्रो एक नम्बर प्रदेशमा सेविकाहरूलाई चाहिँ नियुक्ति गरेर अगाडि बढाउने भन्ने एउटा अवधारणा साथ हाम्रो अहिलेको एक नम्बर प्रदेशमा सुनसरी जिल्ला पपुलेसन बेसको आधारमा चाहिँ स्वयंसेविकाहरू नियुक्ति गरिएको थियो। र त्यसबाहेक महिला स्वास्थ्य स्वयंसेविकाहरूले चाहिँ के गर्छन् त भन्ने कुरा छ। महिला स्वास्थ्य स्वयंसेविकाहरूले राज्यमा दिएको कन्ट्रिब्युसन भनेको फ्यामिली प्लानिङमा उहाँहरूको ठुलो कन्ट्रिब्युसन छ, चाइल्ड हेल्थको सर्भाइभलमा उहाँहरूको ठुलो कन्ट्रिब्युसन छ कम्युनिटी लेभलदेखि होइन। त्यस्तै गरेर सेफ मदरहुड प्रोग्राममा उहाँहरूको ठुलो कन्ट्रिब्युसन उहाँहरूको छ। एचआइभी एड्सदेखि लिएर हेल्थ एजुकेसनका कुराहरू लगायतका कुराहरूमा उहाँहरूको कन्ट्रिब्युसन छ। त्यस्तै उहाँहरूलाई त यतिसम्म गरेको थियो सरकारले, निमोनिया नहोस् भनेर निमोनियाको औषधि समेत दिएर कम्युनिटीमा ट्रिटमेन्ट गर्ने र त्यसको डायग्नोसिस गर्नको लागि उहाँहरूलाई एउटा घडी पनि दिएर अगाडि बढाएर यो कार्यक्रमहरू सञ्चालन गरेको मैले यहाँ सबैलाई अनुरोध पनि गरेँ। र पछिल्लो अवस्थामा पनि उहाँहरूले ओआरएसको डिस्ट्रिब्युसन गर्ने, जिङ्कको डिस्ट्रिब्युसन गर्ने, आइरनको डिस्ट्रिब्युसन गर्ने, भिटामिन एमा त उहाँहरूको पूर्ण रूपमा संलग्नता नै छ। जुकाको औषधिको रूपमा जुकाको औषधिहरू पनि यहाँका 5 वर्षसम्मका बालबालिकाहरूलाई उहाँहरूले त्यो पनि कन्ट्रिब्युसन उहाँहरूको सँगसँगै भएको मैले यो फोरममा अनुरोध गरेँ माननीय मन्त्रीज्यू। यसै गरेर यसै कुरामा हाम्रो प्रदेश सरकारले स्वयंसेविकाहरूलाई के दिन सकिन्छ, कस्तो कस्तो किसिमको कार्यक्रम अगाडि बढाउन सकिन्छ भन्दाखेरि चालु आर्थिक वर्षमा यहाँको 14वटा जिल्लामा महिला स्वास्थ्य स्वयंसेविकालाई सम्मान गर्ने भन्ने एउटा कार्यक्रम राखिएको थियो र यो कार्यक्रम अन्तर्गत आज हामीले पालिकाहरूलाई अनुरोध गऱ्यौँ र पालिकाहरूले सिफारिस गरेको आधारमा बाह्रै पालिकाबाट एक एकजना महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई यहाँ बोलाइएको छ र आज सम्मान दिने कार्यक्रम छ र सुखद छ। आज यो कार्यक्रममा माननीय मन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यूको उपस्थिति, भौतिक उपस्थिति छ। त्यस्तै गरेर इटहरी उपमहानगरपालिकाका प्रमुखज्यूको भौतिक उपस्थिति रहेको छ। त्यसै गरेर समन्वय समितिका उपप्रमुखज्यूको पनि भौतिक उपस्थिति रहेको छ। यसको लागि म स्वास्थ्य कार्यालयको तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा मैले यो पुरस्कृत हुने सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई हार्दिक बधाई तथा शुभकामना दिँदै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद।
कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरेँ। हाम्रो इटहरी उपमहानगरपालिकाका प्रमुख सरलाई चाहिँ र समय अलिकति कम अनि कार्यव्यस्तताका कारणले उहाँ हलबाट बाहिरिँदै हुनुहुन्छ, त्यही भएर म उहाँलाई चाहिँ यो समय चाहिँ प्रदान गर्न चाहन्छु र आफ्नो भनाइ तथा शुभकामना राखिदिनको लागि पनि म ससम्मान अनुरोध गर्न चाहन्छु।
कार्यक्रम यति महत्त्वपूर्ण कार्यक्रम हामी आउँदै गर्दा अगाडि एउटा महत्त्वपूर्ण कार्यशाला वर्कसप चाहिँ थोरै सुन्ने अवसर पनि पाइयो। म तपाईँहरूसँग बाहिर जाने अनुमति माग्न चाहन्छु, क्षमा पनि चाहन्छु मन्त्रीज्यू, आज मैले पुरा समय दिन सकिनँ। मूलत धेरै कुरा छन् यहाँनिर। म बधाई शुभकामना भन्न चाहन्छु स्वास्थ्य स्वयंसेविकाज्यूहरूलाई। 46को परिवर्तनपछि देशले निकै लामो फड्को मार्यो। देशको आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक, सांस्कृतिक मुद्दामा मुलुकले निकै प्रगति गर्दै गर्दा स्वास्थ्य क्षेत्रमा पनि हामीले निकै ठुलो उपलब्धि हासिल गरेका छौँ। अझै पनि हामी एउटा खोज, अनुसन्धान, अन्वेषणको पक्षमा छौँ। यसलाई अझै एउटा बलियो स्वास्थ्य प्रणालीको विकास गर्ने हिसाब किताबको तयारी सरकारले, तिनै तहको सरकारले गरिरहेको छ। यस अर्थमा 46 पछाडि स्वास्थ्यमा अन्तर्राष्ट्रिय मापदण्डको अस्पताल निर्माणदेखि लिएर निजी साझेदारी कानुन निर्माण भइसकेपछि एउटा प्रतिस्पर्धाको वातावरण बनेको छ। हामी गाउँ गाउँमा स्वास्थ्य चौकी, हिजो 46को परिवर्तनपछि एउटा पालिकामा एउटा गाउँ विकास समितिमा स्वास्थ्य चौकी पूर्ण अवधारणा लियौँ। आज हामी आधारभूत स्वास्थ्य केन्द्रको हिसाबले प्रत्येक वडामा पुगिरहेका छौँ। हामी नगर अस्पताल, सिटी अस्पतालको अवधारणमा छौँ। हामी निकै प्रगति गर्नेतर्फ गइरहेका छौँ। देशको कुल बजेटको लगभग 5% रकम पनि हामीले के छ भने स्वास्थ्य क्षेत्रलाई छुट्याएका छौँ। दक्षिण एसियाका धेरै देशहरूको तुलनामा, भारत, बङ्गलादेश, भुटानको तुलनामा हाम्रो सरकारले निकै ठुलो महत्त्व, ठुलो लक्ष्य बोकेको छ स्वास्थ्य क्षेत्रप्रति। तर पनि हामीले धेरै गर्न बाँकी छ। यो विषयमा तपाईँहरू जो यो क्षेत्रमा निरन्तर क्रियाशील हुनुहुन्छ, तपाईँहरू निकै विज्ञ हुनुहुन्छ, यसका विषयमा योजना नीति तर्जुमा गर्नेदेखि लिएर कसरी अझै आम जनताको पहुँचमा स्वास्थ्य पुर्याउन सक्ने साधारण नेपालीको भन्ने कुरामा हामी क्रियाशील छौँ। म त्यतातिर जान त म सम्झन चाहन्छु एउटा उमेर 46को परिवर्तनको एक आध वर्ष अगाडि नै होला, 40-45 सालतिर महिला स्वास्थ्य स्वयंसेविकाहरू गाउँमा हुनुहुन्थ्यो। 3 दशक भयो। 3 दशक अगाडिको हाम्रो कमजोर स्वास्थ्य प्रणालीलाई टेवा दिँदै जनताका माझमा स्वास्थ्यप्रति सचेतना गर्ने, जोड्ने, जनतालाई जोड्ने, जनताका निम्ति अत्यन्तै भरपर्दो पात्रहरू स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ। म सम्मान पनि गर्न चाहन्छु उहाँहरूलाई। आज त्यो आधारभूत तहमा हामीले स्वास्थ्य पुर्याउन सक्यौँ। सामान्यको हिसाबले जनताहरू त्यहाँबाट त्यो सेवा प्राप्त गर्ने स्थितिको सिर्जना मुलुकले गर्न सक्यो, देशको स्वास्थ्य क्षेत्रले गर्न सक्यो। तर उहाँहरूको भूमिका अत्यन्त अतुलनीय छ। तर सेवा सुविधाका हिसाबले जुन उद्देश्य सागर सरले अघि कुरा राख्नुभयो, जुन हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ समेटेर जानु पर्थ्यो त्यस तहमा निकै कमजोर। अहिले मैले भर्खर हेर्दैछु स्वास्थ्य स्वयंसेविकाले मासिक रूपमा 600 रुपियाँ पाउनुहुने रहेछ। हिजो भर्खर कार्यालयमा इटहरी क्षेत्रका स्वास्थ्य केही स्वास्थ्य सेवक स्वयंसेविकाज्यूहरूले मलाई प्रतिनिधिमूलक रूपमा भेटेर गुनासो गर्नुभयो। अहिलेको अवस्थामा अत्यन्तै यो मानवीय पनि छैन। यसलाई चाहिँ यो क्षेत्रमा चाहिँ हामी पनि हाम्रो पालिका तहबाट के गर्ने भएर हाम्रो स्वास्थ्य महाशाखाको प्रमुख दिनेशजी हामी पनि छलफल गऱ्यौँ, के गरेर जान सकिन्छ, के गर्न सकिन्छ गरौँ। यो त निकै एउटा अत्याचार हुन्छ नि, जसलाई चाहिँ लामो समय चाहिँ के छ भने हामीले प्रयोग गऱ्यौँ, जसका माध्यमबाट एउटा सचेतना फैलाउँ, जसले निकै ठुलो यो परिवर्तनमा जोड्नका निम्ति भूमिका गर्यो, त्यसलाई हामी चाहिँ अलिक केही गर्न सकिन्छ भने गरौँ। हाम्रो तहबाट हामी आफ्नै स्थानीय सरकार हो, स्वास्थ्यको विषयमा हामीसँग एकल अधिकार छ, हामीले एउटा छलफल गऱ्यौँ। र अहिले मलाई कहाँ खुसी लाग्यो भने प्रदेश सरकारले पनि चाहिँ के यो कार्यक्रम र जिल्ला जनस्वास्थ्य कार्यालयको आयोजनामा उहाँहरूलाई सम्मान गर्ने, उहाँहरूभित्रको उहाँहरूले हिजो योगदान पुर्याउनु भएको कुरा स्मरण गर्ने र उहाँहरूभित्र अझै ऊर्जा र तागत भर्ने जुन हिसाबले सम्मान कार्यक्रम गरौँ। म आयोजक प्रदेश सरकार यसको संयोजन गर्ने जिम्मेवारी लिनुभएको सुनसरी जिल्ला स्वास्थ्य कार्यालयलाई पनि आभार व्यक्त गर्न चाहन्छु। एउटा लोकतान्त्रिक राज्यभित्र, एउटा लोकतान्त्रिक कल्याणकारी राज्यभित्र के हुन्छ भने दण्ड र पुरस्कारको व्यवस्था हुनुपर्छ। सरकार त्यसै सरकार हुँदैन, सरकार बन्नका निम्ति धेरै चिजहरू दण्ड र पुरस्कारको व्यवस्था पनि हुनुपर्छ। हामी राम्रो काम गर्ने पुरस्कृत गर्ने परिपाटीको थालनी गर्न थाल्यौँ। गलत गर्नेहरू दण्डित हुनुपर्छ भन्ने कानुन त छ, त्यसलाई व्यावहारिकमा प्रयोग गऱ्यौँ भने हामी एउटा बाटोबाट यही केही वर्षमा हामी एउटा चाहिँ आधारभूत चरणको कुराहरू पुरा गरेर नेपाललाई बाहिर निकाल्न सकिन्छ। त्यसका निम्ति म तपाईँहरूलाई मात्रै भन्दिनँ, राजनीतिक दललाई त्यहाँबाट नेतृत्व गर्ने हामीहरू जसले नेतृत्व, हामीभित्र पनि इमान्दारिता चाहिन्छ, हामीभित्र हामीसम्म योजना चाहिन्छ।
हामी सबैलाई जोडेर हिँड्ने खालको एउटा सङ्कल्प चाहिन्छ। त्यही सङ्कल्पका साथ आफ्नो क्षेत्रमा के गर्न सकिन्छ कि भन्ने हिसाबले हामीहरू राजनीतिमा निरन्तर क्रियाशील छौँ। एउटा पुस्ताले पुस्तान्तरणको तयारीमा छ नेपालको राजनीति। त्यसकारण आज देशभरि नै युवाहरूको उपस्थिति स्थानीय तहदेखि प्रदेशसम्म, मन्त्रीज्यू हेर्नुहोस्, उहाँको उमेर हेर्नुहोस्, उहाँको चाहिँ स्पिड हेर्नुहोस्, धेरै राजनीतिमा पनि अलिक पढे लेखेका मानिसहरू, केही गर्नुपर्ने विचार बोकेका मानिसहरू, मुलुकप्रति कन्ट्रिब्युट गर्नुपर्छ, धेरै ढिलो भइसक्यो भने हतार भएका मानिसहरूको प्रवेश राजनीतिमा भइरहेको छ। तपाईँ यहाँ देखिने साथीहरूको उमेर समूह ऊर्जालाई हेर्दा पनि तपाईँ हाम्रो टिम मात्रै मिल्न सक्यो र विचार मात्रै मिल्न सक्यो, हामीभित्र केही कुरालाई करेक्सन मात्रै गर्न सक्यो भने हामी यो समृद्धिको बाटोमा नेपाललाई अगाडि लान सक्छौँ। यो सङ्कल्पका साथ तपाईँहरूलाई विशेष रूपमा आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। निरन्तर सेवा गर्नुहोस्। तपाईँको एक न एक दिन सम्मान राज्यले राष्ट्रले राम्रोसँग सम्मान गर्छ, तपाईँलाई सम्झिन्छ। तपाईँलाई शुभकामना दिँदै आयोजकलाई पनि धन्यवाद ज्ञापन गर्दै बिदा लिन चाहन्छु। म यहाँबाट निक्लिएँ मन्त्रीज्यू, म निक्लिएँ, मन्त्रीज्यूसँग बिदा मागेर निक्लिन चाहन्छु। धन्यवाद। जय नेपाल, नमस्कार।
उत्कृष्ट नाम लिएर आउनुभएका हाम्रो महिला स्वास्थ्य स्वयंसेविका म्याडमहरूलाई चाहिँ र म टिका, फुलमाला, दोसल्ला तथा प्रमाणपत्र र नगद पुरस्कार साथ सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुनसरी आर्थिक वर्ष 78-79 सुनसरी जिल्लाका धरा यो चाहिँ नगरपालिकाको नाम राखिएको छ। 12वटै नगरपालिकाको सिफारिसका आधारमा वार्ड नम्बर, त्यसपछि हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाहरू म्याडमहरूको नाम राखी कार्यरत महिला स्वास्थ्य स्वयंसेविकाहरूमध्ये यस आर्थिक वर्ष 77-79 उत्कृष्ट काम गरेको हुँदा तपाईँलाई यो उत्कृष्ट महिला स्वास्थ्य स्वयंसेविका सम्मानपत्र चाहिँ प्रदान गरिएको छ। आगामी दिनमा पनि स्वास्थ्य सेवामा समर्पित हुन अझ बढी हौसला मिलोस् भनी अपेक्षा पनि गर्दछौँ। श्री सागर प्रसाई, स्वास्थ्य कार्यालय सुनसरी कार्यालय प्रमुख, श्री राजन मेहता, जिल्ला समन्वय समिति सुनसरी प्रमुख, माननीय श्री जयराम यादव, स्वास्थ्य मन्त्री, प्रदेश नम्बर 1। ल, बधाई छ म्याडम तपाईँलाई। तपाईँलाई यसरी नै काम गर्ने हौसला ऊर्जा सधैँ मिलिरहोस्। त्यस्तै हामीले हाम्रो महिला स्वास्थ्य स्वयंसेविका म्याडमहरूलाई चाहिँ र नगद पुरस्कार पनि राखेको छ। हाम्रो निर्देशिका अनुसार चाहिँ र उहाँहरूलाई प्रत्येक उत्कृष्ट महिला स्वास्थ्य स्वयंसेविकालाई चाहिँ र 12,000को दरले चाहिँ प्रदान गर्ने भनेर निर्देशिकाले निर्दिष्ट गरेको छ भने उहाँहरूलाई चाहिँ हामीले 12,700 700 चाहिँ र उहाँहरूको यातायात खर्च भनेर हामीले चाहिँ तयार गरेका छौँ। यसमा चाहिँ उहाँलाई अहिले प्रदान गरिएको नगद पुरस्कार चाहिँ र 12,700 जम्मा रहेको पनि जानकारी गराउन चाहेँ। त्यस्तै अर्को इटहरी उपमहानगरपालिकाबाट श्रीमती मैमुना खातुन म्याडमलाई पनि अगाडि आएर आफ्नो सम्मान पत्र र पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहेँ। ताली लगाउनु सर म्याडमहरू। बधाई छ सम्पूर्ण म्याडमहरूलाई। तपाईँहरूलाई यो काम गर्ने यसरी नै उत्कृष्ट बन्ने जोस जाँगर सधैँ पनि मिलिरहोस्। ए हस्, अब अर्को के अरे इनरुवा नगरपालिकाबाट श्रीमती सृजना कुमारी मेहता म्याडमलाई पनि सम्मान ग्रहण गरिदिनको लागि अगाडि आइदिन अनुरोध गर्दछु। त्यस्तै दुहबी नगरपालिकाबाट श्रीमती गुणसुन्दरी कार्की म्याडमलाई पनि अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बरा क्षेत्र नगरपालिकाबाट श्रीमती पुनम पाल, बरा क्षेत्रबाट श्रीमती पुनम पाल, बधाई छ म्याडम।
गढी गाउँपालिकाबाट श्रीमती सुमित्रा माझी। ताली लगाउँ, ताली लगाम। श्रीमती बिना देवी चौधरी, बर्जु गाउँपालिका। ताली ताली ताली। देवानगञ्जबाट श्रीमती कविता कुमारी मेहता। मण्डल। ताली ताली। कोशी गाउँपालिकाबाट श्रीमती शान्तिदेवी मेहता। ताली लाउनुहोस् है, थाक्नु भयो कि क्या हो सर म्याडमहरू, लगाउनुहोस् लगाउनुहोस् ताली। ल, भोगरा नर्सिङ गाउँपालिकाबाट श्री चन्दन भगत, चन्दन भगत, श्रीमती चन्दन भगत। सम्पूर्ण उत्कृष्ट पुरस्कृत महिला स्वास्थ्य स्वयंसेविका म्याडमहरूलाई हार्दिक बधाई तथा शुभकामना। तपाईँहरूलाई यसरी नै काम गर्ने जोस जाँगर सधैँभरि मिलिरहोस्। हामीले अघि हाम्रो प्रस्तुतिकरणमा पनि देखिसकिएको छ कि हाम्रो हरेक कामको सुरुवात महिला।
समन्वय समितिका उपप्रमुख कमलाज्यू, मञ्चमा आएर बिदा लिएर जानुभएका यसै इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्णज्यू र हाम्रा सुनसरी जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख सागर प्रसाई सर, बालकृष्णका 12वटा पालिकाका स्वास्थ्य स्वयंसेविकाजीहरू, हाम्रा सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र आज हामीले यो सम्मानको कार्यक्रम र विभिन्न प्रस्तुतिहरू तपाईहरूको यो कार्यक्रम जुन अहिले जारी पनि रहनेछ, म यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। र अघि हाम्रा बीपीकेएचका सरले जुन यहाँ प्रेजेन्टेसनहरू हेराउनु भएको थियो, साँच्चीकै अहिलेको पनि हाम्रो स्वास्थ्यको अवस्था हेर्दा हाम्रो निकै नै दयनीय अवस्था मैले बुझेको छु। नेपालको संविधान 2072 असोज 3 गते जुन हतारमै र फास्ट ट्र्याकबाटै जारी भए पनि शिक्षा र स्वास्थ्यलाई मौलिक हकमा राखिएको छ, तर पनि आम नेपाली जनताको पहुँच अहिलेसम्म स्वास्थ्य क्षेत्रसम्म नपुगेको अवस्था हामीले अहिले हेर्न पाइरहेका छौँ, भोगिरहेका छौँ। र खास गरी अहिले मेटर्निटीको सवालमा, चाइल्डको सवालमा, हाम्रा अन्य प्रसुति पीडाका सवालमा र एउटा बच्चालाई जन्म दिने आमाहरूको पीडाको सवालमा अहिले यहाँको प्रस्तुतिहरू हेर्दा, सुन्दा, बुझ्दा र म पनि स्वास्थ्य मन्त्रालयको मन्त्रीको अहिलेको जिम्मेवारीमा रहँदासम्म हामी यतिकै बुझेका छौँ, जसलाई हामी आमा भनेर सम्बोधन गर्छौँ, ती महिला जो लैङ्गिक हिसाबले हामी दुई लिङ्गभित्र पर्दछौँ, एउटा पुरुष र अर्को महिला, त्यही महिला शक्ति एउटा यस्तो शक्ति हो कि जसले हामी पुरुषहरू एउटा भूमिकामा हुन्छौँ भने ती महिला शक्ति हरेक स्वरूपमा हुन्छन्। एउटा पुरुषलाई जन्म दिने पनि एउटा आमा नै, महिला नै हुन्छ। त्यही महिला हाम्रा श्रीमती पनि हुन्छन्, त्यही महिला हाम्रा छोरी पनि हुन्छन्, भतिजी पनि हुन्छन्, धेरै उहाँहरूको रूप रहेको छ। तर राज्यले अहिलेसम्म त्यो महिलालाई सुरक्षासम्म प्रदान गर्न सकेको छैन। हाम्रो गाउँघरमा भनिन्छ, चाहे त्यो आमाले बच्चा दिने समयको कुरा हुन् या हामीले गाई बस्तु पनि पाल्दछौँ, जनावर जसलाई हामी भन्छौँ, जतिखेर त्यसले बच्चालाई जन्म दिन्छ त्यसलाई दोहोरो जन्म यो भएको भनेर हाम्रो गाउँघरमा भन्ने चलन छ। दुनियाँ यति अगाडि भइसकेका छन्। म 6 दाजुभाइ 2 दिदी गरेर 8 जना छौँ हामी। म 6 दाजुभाइमा सबभन्दा कान्छो। आमा बितेर जानुभयो, तर यो 8वटा बच्चासम्म जन्म दिँदाखेरि हस्पिटलमा चाहिँ डेलिभरी गर्न जानु परेन। तर मेरो अहिले श्रीमती र 2टा बाबु छन्, दुईटै हस्पिटलमा जन्मेका छन्। हामी कहाँ पुगेका छौँ? अहिले एउटै पनि बच्चा जन्म दिँदैमा मान्छेले हात उठाइहाल्छ, धेरै भयो योभन्दा बढी परेन भनेर। तपाईँहरू पनि अहिले जुन मेरो एजका, मभन्दा माथिकै एजका पनि कतिजना यहाँ हुनुहुन्छ, हामी आफ्ना पुर्खालाई सम्झौँ, उहाँहरूले कुन हालतमा 4जना 5जना 6जनासम्म बालबच्चालाई जन्म दिएका थिए, हामीभन्दा राम्रै हुर्काएका थिए, हामीभन्दा राम्रै नैतिक संस्कार शिक्षा दिएका थिए। हामी हस्पिटलसम्म पुर्याएर पनि अहिलेको लग्जरियस डेलिभरी दिँदाखेरि पनि त्यो त्यतिको चाहिँ के भन्नु त्यसलाई, न त संस्कारी भइरहेछ न त उपयोगी भइरहेछ। अब अहिले मान्छेहरू धेरैजनाले अब रहरले हो कि बाध्यताले हो, नर्मल डेलिभरी त कोही गराउनै चाहँदैन। प्राय सबै हामी अपरेसन त्यो सिजर तपाईँहरू भन्नुहुन्छ के भाषामा, म त विद्यार्थी मन्त्रालय चाहिँ स्वास्थ्य पढेको छ, विद्यार्थी चाहिँ म्यानेजमेन्टको कमर्स पढाएको छ। तर पेटबाट त कोही सिकेर आएको हुँदैन, सिक्ने त यहीँनिर हो, बुझ्न चाहिँ बुझिरहेको छु। यो त एउटा तपाईँको प्राय अहिले कुराहरू सुन्दा हामी यो डेलिभरी पेनका कुराहरू, डेलिभरीका कुराहरू, पहुँचका कुराहरू मात्रै हामी गरिरहेछौँ। यस्ता धेरै स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने हामीसँग समस्याहरू छन्, सुधार गर्नुपर्ने। तर दुःखको कुरा के छ भने 3 तहको सरकार 74मा जब चुनाव भयो त्यतिखेर भनियो कि गाउँ गाउँमा सिंहदरबार भनेर नारा दिएथे राजनीतिक दलहरूले। मलाई त लाग्दछ जतिखेर 7वटा प्रदेश नेपालमा गठन भयो त्यतिखेर 7वटै प्रदेशमा छुट्टै स्वास्थ्य मन्त्रालयको गठन हुनुपर्थ्यो। यो धेरै ढिलो भयो। कमसेकम यो राजनीतिक कुरा तपाईँहरूलाई लाग्न सक्छ, तर जब 7वटै प्रदेशमा हाम्रो गठबन्धनको सरकार बन्यो यो अन्तिम समयमा कार्यकालमा आउँदा आउँदा अनि हामी पनि प्रदेश नम्बर 1 मा सामाजिक विकास मन्त्रालय जो पुरा भेग हेरिरहेको थियो, अहिले यहाँ कार्य विभाजन भएर स्वास्थ्य मन्त्रालयको छुट्टै गठन भएको छ। र यो स्वास्थ्य मन्त्रालय म पनि सामाजिक विकास मन्त्रीको भूमिकामा 3 साढे 3 महिना जति रहेँ। त्यसपछि माघ 23 गतेदेखि स्वास्थ्य मन्त्रीको जिम्मेवारीमा छु। स्वास्थ्य क्षेत्रको छुट्टै संरचना खडा भएको छ, अझै बनि पनि रहेको छ। र यही भित्रमा यो प्रदेश नम्बर 1 को 14वटा जिल्लामध्ये म 12वटा जिल्ला भिजिट गरेको छु यो यता 3-4 महिनामा। म त जन्मेको हुर्केको विराटनगर, मेरो निर्वाचन क्षेत्र पनि विराटनगरै हो, विराटनगरवासी। संजोगले पहिलो संविधान सभामा म 64देखि चुनाव जितिरहेको छु, यसपालि प्रदेशमा छु, मन्त्री पनि भएको छु। सङ्घीयता के को लागि आएको हो? आम जनतालाई सेवा दिनको लागि। र अहिले पनि जनताले सेवा सुविधा प्राप्त गरेनन् भने कहिले पाउँछ? फेरि म भन्ने पनि गर्छु, अब कसलाई हामी दोष दिने? हाम्रा बाउबाजेले राणाका विरुद्धमा लडे, राजाको विरुद्धमा त म पनि स्कुल पढ्दै म पनि जनआन्दोलन भ्याएकै हो। 46-47मा पनि र 62-63मा पनि आन्दोलनमा गएकै हो।
अब त न त यो देश राणाको दरबारबाट चल्या छ, न त राजाको राज दरबारबाट। अहिले त हामी नै देश चलाइरहेका छौँ जनताको दरबारबाट। त्यो जनताको दरबार भनेको जनताले 5 वर्षका लागि आफ्ना जनप्रतिनिधि चुन्दछन्। अब यो 5 वर्षको कार्यकालमा पनि जनप्रतिनिधिहरूले राम्रो गरेनन् भने अब हामी कुन चाहिँले दोष दिने? त्यसैले हामी हरेक व्यक्ति जिम्मेवार छौँ। हामी जस्तालाई जिताउने तपाईँ जस्ता मतदाताहरू र तपाईँहरूले चुन्ने आफ्ना नेताहरू। त्यसैले अब हामी चाहिँ यसमा चाहिँ चुक्नु हुँदैन। योग्य व्यक्ति योग्य ठाउँमा हुनुपर्छ। Right man, right place र राइट चोइस, यो तिनवटा कुरा जबसम्म प्रभावकारी हुँदैन भने हामी अगाडि बढ्न सक्दैनौँ। यो मेरो म्यानेजमेन्टको भाषा हो। त्यो अघि जुन मैले भने right man, right place, right choice भनेको यी कुराहरूमा यदि चुक भयो भने हामी पछाडि पर्छौँ। त्यसैले अहिले मैले चाहिँ यो अघि जुन भने हिमाल पहाडका कुरा, अहिले पहाड र हिमाली जिल्लाहरू खाली भइरहेछ। खेतीयोग्य जमिनहरू हामी सबै घडेरीमा परिणत भइरहेछ। अस्तिसम्म हाम्रो नेपालले धान चामल लगायतका वस्तुहरू हामी विदेश निर्यात गर्थ्यौँ। अहिले चामलसम्ममा पनि हामी परनिर्भर भएका छौँ आयातमा। यसरी नै यदि हाम्रा भूगोलहरू यदि आन्तरिक बसाइ सराईले खाली हुँदै गयो भने त भोलि हामी के खाने? त्यसैले म चाहिँ खास गरी यो स्वास्थ्य मन्त्रीको जिम्मेवारीको नाताले र प्रदेश सरकारमा अन्य मन्त्री मुख्यमन्त्रीलाई पनि भन्ने गरेको छु कि कमसेकम हाम्रो यो एक नम्बर प्रदेशको 14वटा जिल्लाको भूगोल हेर्नुहुन्छ भने यो महेन्द्र राजमार्गभन्दा माथि झापा मोरङ सुनसरीको पनि केही भाग त पहाडी चुरे क्षेत्र नै छ, बाँकी त अन्य हिमाली पहाडी जिल्ला नै छ। त्यो जिल्लाहरूमा जबसम्म हामी स्वास्थ्य, शिक्षा, यातायात र खानेपानी कमसेकम यो चारवटा कुरा पुग्यो भने कोही पनि मान्छे आफ्नो जन्मथलोलाई छोडेर कहीँ जान चाहँदैन। मैले हेरेको अहिले सबभन्दा ठुलो समस्या यो रहेको छ। त्यसैले यसपालिको बजेटमा मैले सागर सर लगायत उहाँ अन्य पनि जिम्मेवारीमा हुनुहुन्छ, हाम्रो मन्त्रालयभित्रैको उहाँले चाहिँ स्वास्थ्य क्षेत्रका अन्य अस्पताल विकास अनुगमन महाशाखाका उहाँ प्रमुख पनि हुनुहुन्छ, नीति तथा योजना आयोगका साथीहरू हुनुहुन्छ, हामी तपाईँहरूकै क्षेत्रमा काम गर्ने अहिले स्वास्थ्य मन्त्रालयका सचिव नै डाक्टर अनुज भट्टचनजी आउनुभएको छ। अन्य पनि सरकारवालाहरूसँग कुरा गरेर र मैले आफै पहाड र हिमालका पीडाहरू हेरेर एउटा वार्डमा एउटा स्वास्थ्य चौकी छ, त्यो एउटा वार्डको स्वास्थ्य चौकी पनि मान्छेको पहुँचमा छैन। एउटा वल्लो डाँडा पल्लो डाँडा के भन्नुहुन्छ, अहिले म माथि पहाड जाँदा यो शब्दहरू सिकिरहेको छु। अब हामी त समतल प्लेन एरियामा हुर्किएको, पहाड त्यति थाहा पनि थिएन। यसो हेर्दा गाडीबाट पनि हेर्न पनि डर लाग्छ, कहीँ झऱ्यो भने त केही पनि पाइँदैन भने। त्यस्तो ठाउँमा मान्छे बसेको छ र त्यो ठाउँमा पनि हामी सेवा सुविधा पुर्याएन भने त्यहाँ राज्यको महसुस त हुनु पर्यो नि जनतालाई कि हाम्रो पनि कोही छ भनेर। अनि मैले यसपालि यो स्वास्थ्य मन्त्रालय गठन भएपछि सबभन्दा अहिले प्रदेश सरकारको 12-13वटा मन्त्रालय मध्ये तेस्रो बजेट भनेको स्वास्थ्य क्षेत्रको हो। भौतिक त यतिकै सबभन्दा बढी हुने भइ नै हाल्यो, भौतिक निर्माणका काम हुन्छ। त्यसपछि हामीले खानेपानी र सडकमा हालेका छौँ र तेस्रो सबभन्दा ठुलो बजेट भनेको स्वास्थ्यमै छ, चाहे त्यो चालु बजेट होस् या पुँजीगत बजेट। चालु बजेटमा तपाईँहरूको तलब भत्ता हाम्रो स्वास्थ्यकर्मी साथीहरूको त्यो पर्दछ भने पुँजीगत विकास बजेटमा हामी अन्य मन्त्रालयभन्दा बढी यसपालि राखेका छौँ, किनभने छुट्टै मन्त्रालय गठन भएको छ, स्वास्थ्य क्षेत्रमा धेरै गर्नु पनि पर्ने रहेछ। त्यसैले यसपालि जति पनि हिमाली पहाडी र यी तराईकै जिल्लाहरूमा छन्, हामी स्वास्थ्य क्षेत्रलाई सबल बनाउँदैछौँ। झापाको मेची अस्पताललाई हामी प्रादेशिक अस्पताल बनाउँदैछौँ 200 बेडको। इनरवा अस्पताल अपग्रेड भइरहेछ, उदयपुरको गाईघाट अस्पताल अपग्रेड भइरहेछ। अब मोरङमा त अब 101 सरकारी र प्राइभेट छँदैछन्। अस्ति जुन कोसी कोभिड-19 अस्पताल खुल्या थिए, अहिले कोभिड-19 का कोही बिरामी छैनन्। त्यो अस्पतालमा अहिले हामीले त्यहाँ भएका मेन पावरहरू अहिले जबसम्म राज्यले कोभिड अन्त भएको घोषणा गरेका छैन भने हामी त्यो संरचनालाई बन्द पनि गर्न सक्दैनौँ। त्यसैले त्यहाँ भएका उपकरणहरूलाई, मेन पावरहरूलाई प्रयोगमा ल्याइराखौँ भनेर त्यहाँ भएका साथीहरू, डाक्टरहरू, नर्सहरू र सहयोगीहरूलाई हामी त्यहाँ अहिले एचएससी सेवा, स्वास्थ्य सेवा केन्द्र भनेर निशुल्क सुरु भएको छ। त्यही छेउमै प्रदेशको जनस्वास्थ्य ल्याब ठुलो बिल्डिङ बनिएको छ, उद्घाटन गर्न बाँकी नै छ। त्यहाँ अहिले ओपिडी सेवा, ल्याबका सेवा र औषधि निशुल्क पाइरहेछन्। पर डे 150-200 जना 300 जनासम्मको त्यहाँ सेवाग्राही पुग्न थालेको छ भने त्यो पनि एउटा गौरवको। भोलिको दिनमा जब राज्यद्वारा कोभिड अन्त भएको घोषणा हुन्छ अनि त्यो कोभिड अस्पताललाई हामी कुन अस्पताल बनाएर अगाडि लाने हो भन्ने सवालमा पनि हामी अगाडि बढ्छौँ। त्यस्तै धनकुटाका अस्पताल भए, तेह्रथुमको भए, पाँच थरका भए, इलाम लगायतका यी हिमाली पहाडीका जिल्लाहरूमा पनि हामी यसपालि सबैतिर सेवा वृद्धि गरिरहेछौँ। अहिलेसम्म हिमाली पहाडी जिल्लाहरूको जिल्ला अस्पतालमा एम्बुलेन्स छैन, कस्तो दुःखको कुरा छ। अनि यसपालि हामी एम्बुलेन्स दिइरहेछौँ, त्यो खरिद भइसकेको छ। यही असाढको दोस्रो हप्तामा भयो भने आएपछि हामी वितरण गर्छौँ। भने अहिलेसम्म सरकार के हेरेर बसेको थियो? त्यति मात्रै होइन, तपाईँहरूलाई म स्पेसली धन्यवाद दिन चाहन्छु जो विश्व महामारी कोरोनाको रूपमा कोभिड-19 आए, जो समयमा मान्छे आफ्नै वाइफ हस्बेन्ड र छोराछोरीसँग डराउँथे, 2-3 मिटरको दूरी भनेर यति नै डराइदिएको थियो, त्यो समयमा तपाईँहरूले मानव सेवा गर्नुभएको छ। यसको धन्यवादको पात्र तपाईँ स्वास्थ्यकर्मी साथीहरू, सबै तहका डाक्टरहरू हुनुहुन्छ तपाईँहरू। त्यसको लागि म सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरूलाई स्वास्थ्य मन्त्रीको नाताले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो कुरा अब यो समयमा कोरोना त आयो, विनाश लिएर आयो, तर म जयराम यादव भन्ने गर्छु यसले ठुलो विकास पनि लिएर आएछ। कहिले मान्छेले आइसियु र भेन्टिलेटर हेर्थे, हिमाली पहाडी जिल्लाहरूको जिल्ला अस्पतालहरूमा पनि तपाईँलाई आइसियु र भेन्टिलेटर पुगेको छ। हाम्रै विराटनगरमा धेरै व्यवस्थापन भएको छ, तर त्यसलाई चलाइदिने मेन पावर छैन। अब अहिले हामीसँग सबभन्दा ठुलो समस्या भनेको स्किल मेन पावरको हो, जहाँ 100% स्वास्थ्यकर्मीमा तपाईँ सायद मलाई लाग्छ सागर सर होइन 47%, 53% अभाव छ होइन। जुन सामानको आवश्यकता हुन्छ हामी त्यति नै खरिद गरौँ, जुनको आवश्यकता हुँदैन त्यस्ता सामान खरिद गरेर त्यसलाई थुपारेर वेस्टेज गरेर के फाइदा छ? त्यो कुराहरूमा पनि तपाईँ हामीले ध्यान दिनुपर्ने हुन्छ। जहाँबाट जो कार्यरत हुन्छ तपाईँहरूको पहुँचमा जति कुरा छ त्यतिलाई त ध्यान दिउँ। त्यसैले हामी आवश्यकता बमोजिमका हरेक कुरा व्यवस्थापन गर्नुपर्छ। आगो लाग्यो भने अनि दमकल किन्न जाने होइन नि, त्यसैले त दमकल चाहिँ एनी टाइम रेडी अवस्थामा राख्छ। र आज मैले पहिलोपल्ट यो उमेरमा थाहा पाएँ कि दमकलको नम्बर प्लेटमा नम्बर हुँदैन। तपाईँहरूले बुझ्नुभएको थियो, म आज आउँदाखेरि दुबीमा त्यहाँ थियो, हिन्दू स्वयंसेवक सङ्घले चाहिँ त्यहाँ कार्यक्रम गरेका थिए योगको अवसरमा, अनि त्यही छेउमा दमकल राखिरहेको थियो, अनि दमकलको नम्बर प्लेटमा मैले चाहिँ त्यहाँ नम्बर हेरिनँ। अनि एकजनालाई सोधेँ यसमा नम्बर हुँदैन, प्लेट नम्बर, गाडी नम्बर? भन्छ होइन यसमा चाहिँ हुँदैन। यो लाइफमा जन्मेपछि पहिलोपल्ट आज थाहा पाएँ। तपाईँहरूलाई पनि सुनाइदिएँ, किनभने यो सामान्य ज्ञानकै कुरा हो नि त, जानकारी त जति भयो त्यति राम्रो। अर्को पनि कुरा सुनाएर म बिदा लिन चाहन्छु। योग हामी सबैले गर्नुपर्छ। योगा गर्नुभयो भने मान्छे त्यसले अनुशासित पनि बनाउँछ, स्मरण शक्ति पनि बढाउँछ, अनि जिउ डाल पनि राम्रो हुन्छ। राम्रो जतिसुकै कपडा लाए पनि राम्रो देखिँदैन, तर बडी स्ट्रक्चर मिल्या छ भने कम दामको लुगा पनि लाउनु भयो भने राम्रै जिउ देखिन्छ। त्यसैले योगा चाहिँ गर्नुपर्छ। योगा गर्नुभयो भने मन लागेको कुरा पनि खान पाउनुहुन्छ। रोगी भयो भने त धेरै कुरा खान त डाक्टरले रोग लगाइदिन्छ, योगा गर्नुभयो भने रोगै लाग्दैन, रोग लागेन भने त सबै कुरा खान पाउनुभयो। त्यसैले आज योगको दिवस हो र आज हेर्नु गर्दा त हुँदो रहेछ नि। दुईजना व्यक्ति, एउटा जसलाई हामी पतञ्जलि योगपीठ भन्छौँ, एकजना रामदेव, अर्को बालकृष्ण आचार्य होइन कि उपाध्याय हो? आचार्य। त्यो कृष्ण सुदामाको जोडी म यस माइनेमा भने रामदेव बाबा हरियाणाका हुन् यादव, हाम्रो बालकृष्ण आचार्यजी बाहुन हाम्रो नेपालको।
ख चाहिँ आचार्य होइन नि सर,
अधिकारी,
के हो?
ख चाहिँ अधिकारी हो,
अधिकारी नै कहाँ अधिकारी, अधिकारी
विष्ट हो, अधिकारी, खैर जे भए पनि
पद चाहिँ आचार्य।
पद आचार्य।
यो दुईजनाले गर्दा आज भारतका प्रधानमन्त्री कन्भिन्स भए। त्यो सरकार तत्कालीन र अहिले पनि सायद प्रधानी मोदीले तपाईँले त्यो प्रस्तावलाई युएनमा लगे, संयुक्त राष्ट्र सङ्घमा लगे र संयुक्त राष्ट्र सङ्घमा लगेर उहाँले चाहिँ अन्तर्राष्ट्रिय योग दिवस मनाउनुपर्छ भनेर त्यहाँबाट पारित गराए। र संयुक्त राष्ट्र सङ्घमा योग, अन्तर्राष्ट्रिय योग जुन 21 लाई मनाउनुपर्छ भन्ने सवालमा बनाउँदाखेरि त्यो एउटा प्रस्ताव नै अहिलेसम्म यस्तो प्रस्ताव हो कि जो सबभन्दा कम समयमा पारित भएको छ। र हामी भाग्यमानी छौँ कि भारतका प्रधानमन्त्रीले प्रस्ताव राखेपछि तत्कालीन नेपालका प्रधानमन्त्री सुशील कोइरालाजी हुनुहुन्थ्यो, उहाँ प्रस्तावक र सबभन्दा पहिला समर्थन हाम्रै देशका प्रधानमन्त्री सुशील कोइरालाले गर्नुभएको थियो। र युएनमा जति पनि देशहरू छन् सबभन्दा बढी समर्थकहरू भएर सायद 174 कि 75वटा देशले समर्थन गरेर यो अन्तर्राष्ट्रिय योग दिवस आज विश्वभरि मनाइरहेछ। फेरि जुन 21 भनेको 365 दिनमा सबभन्दा लामो दिन हुने दिन पनि आजै रहेछ। त्यसैले आजकै दिनलाई नै छनौट गरेर योगा दिवस पनि मनाइन्छ। यो मैले योगको अलि प्रचार गरे हो तपाईँहरूको बिचमा। त्यसैले यहाँहरू सबै चाहिँ योगामा पनि ध्यान दिनुहोला भन्ने शुभकामना दिँदै र यो कार्यक्रममा मलाई हाम्रा सागर सर लगायतका साथीहरूले यहाँ सम्झिनुभयो र म पनि आएर तपाईँहरूको बिचमा विगतमा गरेका तपाईँहरूको कार्यको कालको लागि र कार्य सफलताको लागि जुन यहाँहरूले कोभिडको समयमा धेरै सहयोग गर्नुभएको छ त्यसको लागि पनि आभार व्यक्त गर्ने मौका पाएँ। र आगामी दिनहरूमा पनि तपाईँहरू जुन स्तरमा कार्यरत भए तापनि स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित सल्लाह सुझावहरू केही रहेछ भने एउटा त हामी सिस्टम र च्यानल वाइजै सल्लाह सुझावहरू आउनुपर्छ, होइन भने लोकतन्त्र हो, तपाईँहरू प्रत्यक्ष रूपमा पनि सम्बन्धित आफ्नो इकाइमा आफ्ना सल्लाह सुझावहरू दिन सक्नुहुनेछ भन्ने कुराहरू राख्दै म आफ्नो भनाइलाई यहीँ अन्त गरेँ। धन्यवाद।
अध्यक्षज्यू, समन्वय समितिका उपाध्यक्ष कमला खतिवडा पोखरेलज्यू, माननीय मन्त्री जयराम यादवज्यू, हाम्रो सुनसरी जिल्ला प्रमुख स्वास्थ्यका प्रमुखज्यू र हाम्रो स्वास्थ्य कर्मीज्यू, हाम्रो स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू र हाम्रो पत्रकार मित्र साथीहरू, यसमा मेरो सानो अभिवादन र नमस्कार। हाम्रो स्वास्थ्य स्वयंसेविका जुन सुरुमा नै हामीले अक्षय कोषको नै कुरा निकाल्नु भएको छ हाम्रो प्रमुखज्यू। यसमा हामी अक्षय कोषमा सुरुदेखि नै 50,000 थप्नु भएको छ। हाम्रो मन्त्रीको अगाडि धेरै कुराहरू हाम्रो साथीहरूले पनि गुणगान गरिराख्नु भएको थियो। हाम्रो 50,000ले मात्रै होइन, हाम्रो उहाँले एकदम नै यौन र जोस र जागरमा कुरा पनि गर्नुभएको छ। उहाँले एकदम नै राम्रोसँग हाम्रो के अरे अक्षय कोषमा अझै हाम्रो प्रत्येक पालिका र नगरपालिकामा हाम्रो अक्षय कोष प्रत्येक स्वास्थ्यमा राख्नु भएको छ। स्वास्थ्य स्वयंसेविका नै के अरे अध्यक्ष र सचिव भएर उहाँहरूले गर्नुभएको छ। हामी अब यसमा अझै कुनै उसमा हामी त स्वास्थ्य स्वयंसेविकाहरूले भन्छन्, फेरि स्वास्थ्य भनेपछि के हो, स्वयं स्वास्थ्य स्वयंसेविका स्वयं आफै गर्नुभएको छ, फेरि यो कुरा गरेको छ। हामीले त्यति अक्षय कोषमा अलिकति कतैबाट हामीलाई थप गरिदिएको भए हामीले पनि अब कुनै आपद विपद परेको बेला हाम्रै स्वयंसेविकाले थोरै के अरे थोरै उसमा ब्याजमा हामी लगानी लगाएर त्यो अक्षय कोषलाई हामी नै बढाउने छौँ। अन्त अब 5 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ सैकडामा पैसा उठाएर हामीले केही गर्छु, अलिक गाह्रो हुन्छ। त्यसमा थोरै बजेटमा थोरै उसमा लगानीमा हामीले समस्यालाई टाल्नको लागि अलिक एकदमै सजिलो हुन्छ भन्न खोजेको। यसमा धेरै साथीहरूले एकदम राम्रोसँग नै के अरे कुराहरू बुझेर पनि गर्नुभएको छ, अक्षय कोषलाई बढाइराख्नु भएको छ र गरिराख्नुहुन्छ। अब हाम्रै सुनसरी जिल्लाका प्रमुख हाम्रै महिला हुन्छ कमलाजी हुनुहुन्छ। उहाँले पनि अब हाम्रै स्वास्थ्य सरहरूको नजिक हुनुहुन्छ, उहाँले पनि हाम्रो अक्षय कोषको बारेमा कुराहरू राख्नुहुन्छ। उहाँ भर्खर नयाँ निर्वाचित हुनुहुन्छ, उहाँले गर्नुहुन्छ भनेर आश पनि छन्। र हाम्रो स्वास्थ्य कर्मीहरूले के अरे हामीले 50 सालदेखि नै हाम्रो स्वास्थ्य स्वयंसेविकामा हामी काम गरिराखेको छौँ, तर अहिले हामी 28-29 वर्षमा यो सेवा गरेको अहिले बल्ल हामी नेवा पाइराखेको छौँ। यसमा बल्ल हाम्रो त्रियोगा इटहरी होटलमा यस्तो हामी महिला स्वयंसेविका 12वटा पालिकाबाट आउनुभएको हाम्रो साथीहरूलाई खुसी लागेको छ, यस्तो सम्मानित गर्नुभएको छ। हामी पैसा ठुलो होइन, हामी सानै एउटा केही दियो भने, यसरी सम्मानित गरिदियो भने त्यसमा हामीलाई धेरै खुसी र जोस र जागर हुन्छन्, हामी काम गर्न हौसला हुन्छन्। र यत्रो वर्षमा यो सेवा पाएको त्यसको लागि हाम्रो जुन सम्मानित गर्नुभएको साथीहरूलाई धेरै धेरै धन्यवाद। र उहाँले फेरि अर्को साथी यस्तै जोस र जागर हामी गाउँमा पनि गएर हाम्रो आफ्नो पालिकामा गएर आफ्नो साथीहरूसँग यो कुराको सेयर गर्छु। म मात्र एकजना सम्मानित भएको होइन, हाम्रो जति स्वयंसेविका छ हामी सबैजनाले सम्मानित भएको छौँ, त्यसमा हामी गरिराखेको छ। यसमा हाम्रो साथीहरूले त्यसमा धेरै धेरै धन्यवाद। मेरो दुई शब्द यही अन्त हुन्छ। हस् त, धन्यवाद।
अलिकति यहाँ बसिदिएर हामीलाई सुनिदिनु भएको भए हामीलाई पनि खुसी लाग्थ्यो होला। अब यो हामीले जीवनभरि काम गऱ्यौँ, यहाँ 46 सालदेखि काम गर्नुभएको छ दिदीहरूले, मैले पनि 52 सालदेखि काम गरेको हो। अहिले आएर अब हामी 60 वर्षको उमेरसम्म काम गर्छौँ अनि जीवनभरि काम गऱ्यौँ, 20,000 लिएर जानुपर्ने अवस्था छ क्या। यसको लागि यसमा चाहिँ अलिकति हजुरहरूले केयर गरिदिनु होला होइन। अनि जस्तो अब हामीले कुनै तालिम गोष्ठीहरूमा दिनको 400 रुपियाँ दिएको छ हामीलाई। अहिलेको मजदुरी खट्नेहरूले पनि 700 800 हजार रुपियाँ कमाउँछन् भनेदेखि हामीले दिनभरि तालिममा बसेर त्यहाँ जति पनि सन्देशहरू हजुरले दिन्थ्यो हामीले गाउँ गाउँसम्म घर घरसम्म पुऱ्याउनु पर्ने हुन्छ। त्यतिखेर हामीलाई 400 रुपियाँ दिनुहुन्छ क्या। 52 सालदेखि काम गरेको यत्रो वर्ष भइसक्यो, 400 भन्दा बढ्दै बढेन। यसमा चाहिँ हजुरहरूलाई अलिकति केयर गरिदिनै पर्ने हुन्छ हामीलाई होइन। अनि अर्को कुरा के छ भनेदेखि अब यो अस्ति हाम्रो टाइफाइडको खोप भयो नि सर, त्यहाँनिर हजुरहरूले टिचरहरूलाई परिचालन गर्नुभयो, स्वयंसेविकाहरूलाई पनि गर्नुभयो। त्यति काम त सायद हामीले पनि गर्न सक्थ्यौँ होला, र पनि हजुरहरूको निर्णय हो, हामीले समान स्वरूप स्वीकारेका छौँ। तर जुन तालिम गोष्ठी हामीलाई दिनुभयो त्यो टाइफाइडको खोप लाउनको लागि एक दिनको, त्यहाँनिर हामी स्वयंसेविकाहरू टिचरहरूलाई सँगै राखेर तपाईँहरूले तालिम दिनुभयो भनेदेखि उहाँहरूलाई 500 दिँदा हामीलाई 400 किन? किन हामीलाई 400? हामीले काम गरेको छैनौँ र? हामीले घर घर गएर बच्चा बोकेर ल्याउने हामी, अनि त्यो सिस्टर के टिचरहरूले बसेर दुई अक्षर लेख्दा उसलाई 500 किन? 500 उसलाई हामीले पाउनु पर्ने हो नि त्यो कुरा त। यस्तो यस्तो कुराहरूमा हजुरहरूले केयर गर्नुपर्ने हुन्छ क्या हामीलाई गर्ने। हामीले अब मेरै जीवनको एउटा कुरा भन्छु, म हिन्दूबाट मुस्लिममा बिहे गरेर आएँ होइन, म 48 सालमा आएको। मेरो गाउँमा मुस्लिम समुदायमा यो के अरे अस्थायी साधनको बारेमा अस्थायी साधन प्रयोग गर्न उनीहरूको एउटा पाप हो, गुनाह हो, हो किन भन्नु त? यो कुरा हजुरहरूलाई पनि थाहा छ होला। म त्यहाँनिर आएँ, त्यहाँ आएपछि जब त्यो अस्थायी साधनको कुरा गर्दाखेरि हामीले खोप के अरे अस्थायी साधन प्रयोग गर्नुपर्छ, धेरै बच्चा जन्माउनु हुँदैन, धेरै बच्चा जन्माएर उसलाई पालन पोषण त गर्नुपर्ने हुन्छ, उसलाई ठाउँसम्म पुर्याउन सकिँदैन भनेदेखि धेरै बच्चा जन्माएर के गर्नु? यो कुरा भन्दाखेरि त्यहाँको मान्छेहरूले मलाई के भन्नुहुन्छ नि, हिन्दू हो, हिन्दू जस्तै कुरा गर्छ, हाम्रो धर्म भाँड्न आएको हो यो भन्ने कुरा पनि दोष पनि मलाई अजस लागेको छ। तर बिस्तारै बिस्तारै त्यहाँ बसेँ, त्यहाँ मैले सम्झाएँ गरेँ, अनि म गर्भवती भएँ, मैले टिटी खोप लगाएँ। मेरो बच्चा एउटा भयो, मैले अस्थायी साधन प्रयोग गरेँ। गर्दै जाँदा गर्दै जाँदा अनि मेरो त एउटा दुइटा बच्चा मात्रै भयो, म स्वस्थ छु, राम्रो छु। उनीहरूलाई चाहिँ अस्थायी साधन प्रयोग गऱ्यो भनेदेखि चाहिँ क्यान्सर लाग्छ पाठेघरमा, गर्नु हुँदैन, बिरामी हुन्छ भन्ने धारणा थियो। मलाई गर्दै जाँदा गर्दै जाँदा म राम्रो स्वस्थ देखेँ। पछि पछि यस्तो भयो कि त्यहाँको महिलाहरूले चाहिँ तैँले के गर्छ, तेरो बच्चा हुँदैन, धेरै ग्यापमा भयो दुइटा, त स्वस्थै थिएस् त भनेर उनीहरूले सल्लाह माग्न आउँछ, के गर्नुपर्छ भनेर उहाँहरू मसँग सल्लाह माग्न आउनुभएको हुन्थ्यो क्या। अनि गर्दै जाँदा गर्दै जाँदा सबै कुरा राम्रो हुन्छ। खोप लाउन आउनुहुन्थ्यो, त्यहाँ भगवती दाई सर हुनुहुन्थ्यो त्यतिखेर, दिनभरि बसेर जानुहुन्थ्यो, एकजना खोप लाउन जानुहुन्थ्यो, सबैले बच्चा लुकाउने गर्थ्यो। भनेदेखि त्यहाँ त्यो समुदायमा त्यो उसमा म त धेरै स्वयंसेविकाहरूले आफ्नो आफ्नो समुदायमा काम गरेको छ नि त, उनीहरूले आफ्नो आफ्नो भूमिका त निभाएको छ नि त। त्यो त्यहाँसम्म त्यहाँ 48 सालदेखि अहिले 79 सालसम्म आइपुग्दाखेरि यो बिचमा हामीले कति काम गरेका छौँ। अन्तर्राष्ट्रिय स्तरमा पनि त स्वयंसेविका मेरो दुई शब्द यति अन्त गर्छु। नमस्कार।
पनि हामी सबैले देखिसकेका छौँ। हाम्रो स्वास्थ्यको हरेक सूचनाहरू प्रवाह गर्नका लागि हाम्रो समुदायमा, हरेक बस्तीमा हाम्रा महिला स्वास्थ्य स्वयंसेविका म्याडमहरूले चाहिँ हामीलाई एकदमै उत्साह, जोस, जाँगरका साथ हाम्रो स्वास्थ्यका कार्यक्रमहरू सञ्चालन गर्नका लागि हामीलाई एकदमै सहयोग गरिरहनु भएको छ। भविष्यका दिनमा, बाँकी दिनमा पनि उहाँहरूले पक्कै पनि यो गर्नुहुनेछ। त्यही कार्यलाई मूल्याङ्कन गरेर आज यहाँसम्म, यो अवस्थासम्म हामी आएका छौँ। यो अवस्थाका लागि हाम्रो सम्पूर्ण हलमा आसीन व्यक्तित्वहरूलाई फेरि पनि बधाई तथा शुभकामना भन्दै म यस कार्यक्रमको अन्त्य यो महिला स्वास्थ्य स्वयंसेविका, उत्कृष्ट महिला स्वास्थ्य स्वयंसेविका सम्मान कार्यक्रमलाई चाहिँ र समापन गरिदिन हुनका लागि म यस कार्यक्रमका अध्यक्ष महोदय तथा जिल्ला समन्वय समितिका उपप्रमुख श्री कमला म्याडमलाई चाहिँ हार्दिक अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी समय शुभ रहोस्। धन्यवाद।
एक पालिका एक महिला स्वास्थ्य स्वयंसेविका भन्ने आज सम्मान कार्यक्रमका प्रमुख अतिथि स्वास्थ्य मन्त्री जयनारायण यादवज्यू हुनुहुन्थ्यो, गइसक्नुभयो। त्यस्तै विशिष्ट अतिथि स्वास्थ्य कार्यालय प्रमुख सागर सर, डाक्टर सरिता सिटौलाज्यू, डाक्टर बालकृष्ण शाहज्यू, सम्पूर्ण हाम्रो सुनसरी जिल्लाबाट आउनुभएका अन्य डाक्टरहरू, प्रमुखज्यूहरू, पत्रकारज्यूहरू, त्यस्तै 12वटा पालिकाका स्वास्थ्य स्वयंसेविकाहरू, सम्मानित स्वास्थ्य स्वयंसेविकाहरू र सम्पूर्ण उपस्थितहरूमा चाहिँ म मेरो हार्दिक नमस्कार तथा जय नेपाल भन्न चाहन्छु। नमस्कार। आज योग दिवसको दिन पारेर हाम्रो जनस्वास्थ्य कार्यालयले स्वयंसेविकाहरूलाई सम्मान गर्नुभएको छ। यो गर्न पाउँदा हामी धेरै खुसी नै छौँ। स्वास्थ्य स्वयंसेविकाहरू, अघि एकजना म्याडमले भन्नुभयो स्वास्थ्य स्वयंसेविकाले गुनासो धेरै गरेर जानुभयो। हाम्रो पदै स्वास्थ्य स्वयंसेविका, स्वयंसेविका, स्वयंसेविका भनेर उहाँहरूले त्यसरी सम्बोधन गर्नुहुन्छ, तर त्यो हाम्रो होइन। हाम्रो पनि त पेट छ, हाम्रो बालबच्चा छ, हामीले घर घर गएर चाहिँ काम गर्नुपर्छ। साना नानीहरूलाई लुकाउँछन्, खोप्न जाँदा उ गर्दाखेरि पनि बच्चाहरू लुकाएको अवस्था पनि हुन्छ। त्यस्तोमा पनि एउटा जनचेतना फैलाउँदै हामी जान्छौँ। हामीलाई चाहिँ अलिकति केही पारिश्रमिक बढाइदिनुपर्छ भन्ने उहाँको कुरा हो। एकदमै राम्रो कुरा गुनासो ल्याउनु भएको छ उहाँहरूले। नभन्दै हो पनि उहाँहरूले घर घर गएर एकदमै अत्यन्त न्यून पारिश्रमिकमा घर घर गएर बच्चाहरूलाई एउटा उहाँहरूले सेवा सुविधा पुर्याउनु भएको छ। यसमा साह्रै नै थोरै पारिश्रमिक छ, यसमा केही सेवा सुविधा थप्नु नि पर्छ राज्यले, यो नथपिकन हुँदैन, यो थप्नै पर्छ। उहाँहरूको कामको आधारमा उहाँहरूलाई चाहिँ गर्नुपर्छ। यो साह्रै नै न्यून पारिश्रमिक भएको हो। उहाँहरूको यति काम, यति भूमिका हुँदाहुँदै पनि राज्यले चाहिँ अब निस्किने बेलामा एउटा 20,000 दिएर मात्रै पठाइदिन्छ भन्ने खालको कुराले उहाँहरूलाई अति नै पीडा भएको छ। उहाँहरूलाई केही सम्मान गर्नुपर्छ र साथै आउने दिनमा उहाँहरूले अझ पनि राम्रो काम गर्नुहुन्छ भन्ने आश छ। अहिलेसम्म राम्रो काम गर्नुभएको हुनाले उहाँहरूलाई सम्मान एउटा पुरस्कृत पनि गरियो। थोरै भए पनि यो एउटा थोरै भए पनि एउटा सम्मानजनक हो। उहाँहरूलाई एउटा हौसला मिलोस्, प्रेरणा मिलोस्, आउने दिनमा उहाँहरूको अझ राम्रो हुनेछ केही भन्ने भनाइ राख्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल। नमस्कार।